आज हामी यस भिडियोमा बीबीएस फर्स्ट इयरको एकाउन्टिङ जुन सब्जेक्ट छ त्यो सब्जेक्टमा एउटा च्याप्टर रहेको छ प्राइस लेभल चेन्जेस हो। त्यो प्राइस लेभल चेन्जेसमा जुन हामीले दुईटा टपिक पढ्नुपर्छ अथवा प्राइस लेभल चेन्जेस एकाउन्टिङमा हामीले दुईटा मेथड पढ्नुपर्ने हुन्छ। त्यो दुईटा मेथड के हो भन्दा करेन्ट पर्चेसिङ पावर मेथड र अर्को के हो current cost accounting method, CPP र CCA method. र आजको यस भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दा करेन्ट पर्चेसिङ पावर यो पार्ट चाहिँ हामी यो भिडियोमा पढ्छौँ, ठिक छ। अब सीपीपी मेथड पढ्दाखेरि हामीले यहाँ दुईटा कुरा पढ्नुपर्ने हुन्छ। एउटा सीपीपी मेथड अन्डर हामीले एउटा इन्कम स्टेटमेन्ट बनाउनु पर्छ र त्योभन्दा अगाडि पनि हामीले के गर्नुपर्छ भन्दाखेरि गेन अर लस क्यालकुलेट गर्नुपर्छ। हामीले gain or loss on holding monetary items हो, पहिला सुरु यो क्यालकुलेट गर्नुपर्ने हुन्छ है। अब हामी के गर्छौँ, सुरुमा यो पार्ट हामी पढ्छौँ र यस पछाडि हामी के गर्छौँ, एउटा क्वेसन सोल्युसन गरेर यो पार्ट प्लस जुन त्यो इन्कम स्टेटमेन्ट पनि हामीले सीपीपी मेथड अन्डर बनाउनु पर्छ हो, त्यो खालको जुन टियुको पास्ट क्वेसन हुन्छ त्यो हामी सोल्युसन गरेर देखाउँछौँ। अब स्टार्टिङमा हामी के गर्छौँ, gain or loss on holding monetary items यो क्यालकुलेट गरेर देखाउँछौँ र यसको फर्मेटको बारेमा, यसको प्रोसिड्योरको बारेमा हामी सुरुमा डिस्कस गर्छौँ है। र यो पार्ट पढ्दाखेरि gain or loss on holding monetary items यो पार्ट गर्दाखेरि पहिला सुरु हामीलाई के बुझ्नुपर्छ भन्दाखेरि हामीले यहाँ कन्भर्सन फ्याक्टर निकाल्नुपर्छ। कन्भर्सन फ्याक्टर र कन्भर्सन फ्याक्टर कसरी निकाल्ने, जस्तो क्वेसनले हामीले दिइरहेको हुन्छ क्या, क्वेसनले हामीलाई इन्डेक्स दिइरहेको हुन्छ। इन्डेक्स बिगिनिङ अफ the इयरमा हाम्रो index suppose beginning of the इयरमा वर्षको सुरुमा क्या, यानि कि वैशाख 1 गते अथवा जनवरी फर्स्टमा हैन, इन्डेक्स कति थियो रे भन्दाखेरि 100 रुपियाँ थियो रे, सरी 100 पोइन्ट थियो रे हैन। त्यसै गरी एन्डिङ अफ the year वर्षको अन्तिममा इन्डेक्स कति थियो भन्दा 150 थियो सपोज इन्डेक्स। अब क्वेसनले हामीलाई इन्डेक्स दिइरहेको हुन्छ। अब इन्डेक्स बिगिनिङमा दियो, एन्डिङमा दियो। अब हामीले के गर्नु पर्यो, एभरेज पनि निकाल्नु पर्यो। आफै निकाल्नुहोस् न, एभरेज भनेको कति हुन्छ, एभरेज इन्डेक्स कति हुन्छ भन्दा यस्तो बेला जस्तो वर्षको सुरुमा 100, वर्षको लास्टमा 150 इन्डेक्स छ भने एभरेज कति भन्दा 100 र 150 को बिचमा कति हुन्छ, अटोमेटिकली 100 र 150 को बिचमा कति हुन्छ 125। यदि क्यालकुलेट गरेर देखाउने हो भने यो कति हुन्छ 100 प्लस 150, 100 र 150 को बिचमा कति छ भनेर पत्ता लगाउनु पर्छ भने 100 र 150लाई जोड्नुहोस्, डिभाइडेड बाई 2 गर्नुहोस्, यानि कि 250 बाई 2 that is equal to 125। भनेपछि सुरुमा हामीलाई कन्भर्सन फ्याक्टर निकाल्नको लागि सुरुमा हामीले के गर्नु पर्यो भन्दा बिगिनिङ र एन्डिङ जुन क्वेसनले दिएको हुन्छ यो त ठिकै छ, यहाँबाट हामीले के पनि निकाल्नु पर्यो, एभरेज इन्डेक्स पनि निकाल्नु पर्यो। भनेपछि अब हामीसँग के हुन्छ, तिनवटा इन्डेक्स हुन्छ, एउटा बिगिनिङ इन्डेक्स भयो, एउटा एभरेज इन्डेक्स भयो, सपोज यो त इक्जाम्पल हो, त्यसपछि एन्डिङ इन्डेक्स कति छ 150, ठिक छ। यो इन्डेक्स क्वेसनले दिएको इन्फर्मेसनबाट हामीले निकाल्नुपर्छ। एभरेज दिन पनि सक्छ, नदिन पनि सक्छ, नदिएको खण्डमा हामीले निकाल्न सकिहाल्छौँ। क्वेसनले के चाहिँ दिएको हुन्छ भन्दा बिगिनिङ दिएको हुन्छ र एन्डिङ इन्डेक्स दिएको हुन्छ र त्यसको हेल्पले गर्दाखेरि हामीले के निकाल्न सक्छौँ, एभरेज इन्डेक्स निकाल्न सक्छौँ। अब फर्स्ट स्टेप के गर्ने त, gain or loss on holding monetary items निकाल्दाखेरि अथवा क्यालकुलेट गर्दाखेरि फर्स्ट स्टेप के हुन्छ भने हामीले कन्भर्सन फ्याक्टर निकाल्नुपर्छ। कन्भर्सन फ्याक्टर र कन्भर्सन फ्याक्टर तिनवटा हुन्छ। कन्भर्सन फ्याक्टर के हुन्छ, तिनवटा हुन्छ है। एउटा हुन्छ बिगिनिङ कन्भर्सन फ्याक्टर, यसलाई म बीसीएफ भन्छु है। त्यसै गरी अर्को हुन्छ एभरेज कन्भर्सन फ्याक्टर र यसलाई म केले डिनोट गर्छु, एसिएफ। र फाइनल्ली के हुन्छ, एन्डिङ कन्भर्सन फ्याक्टर, यसलाई म इसिएफ भन्छु है। ल, यो हामीले तिनवटा कन्भर्सन फ्याक्टर निकाल्नु पर्दो रहेछ है। एउटा बिगिनिङ कन्भर्सन फ्याक्टर, एउटा एभरेज कन्भर्सन फ्याक्टर र अर्को के एन्डिङ कन्भर्सन फ्याक्टर। क्वेसनले के दिया हुन्छ, बिगिनिङ इन्डेक्स, एन्डिङ इन्डेक्स दिया हुन्छ अनि एभरेज इन्डेक्स हामी आफै निकाल्न सक्छौँ। भनेपछि त्यो बिगिनिङ इन्डेक्स, एभरेज इन्डेक्स हैन, त्यसपछि त्यो एन्डिङ इन्डेक्स जुन छ त्यसको मद्दतले, त्यसको सहायताले हामी के निकाल्न सक्छौँ, कन्भर्सन, यो तिनवटा कन्भर्सन फ्याक्टर निकाल्न सक्छौँ। र यो निकाल्नको लागि फर्मुला के भन्दा फर्मुला एकदम इजी छ। फर्मुला के हो भने माथिपट्टि जहिले पनि के राख्नुहोस् भन्दा इन्डिङ प्राइस इन्डेक्स राख्नुहोस् क्या, इन्डिङ प्राइस इन्डेक्स। यो तिनटै कन्भर्सन फ्याक्टरको फर्मुला के हो? माथिपट्टि के हुन्छ? इन्डिङ प्राइस इन्डेक्स। यहाँ पनि के हो? इन्डिङ प्राइस इन्डेक्स। ठिक छ, माथिपट्टि के हुँदो रहेछ? Ending price index, ending price index, ending price index. यो तिनटै कन्भर्सन फ्याक्टरको फर्मुलामा त्यही हो। अब तलपट्टि हैन न्युमिनेटर डिनोमिनेटर हुन्छ यहाँ। अब तलपट्टि चाहिँ केले डिभाइड गर्ने भन्दाखेरि जस्तो बिगिनिङ कन्भर्सन फ्याक्टरमा तपाईँले केले डिभाइड गर्नुहोस्? Beginning price index. Beginning conversion फ्याक्टरमा केले डिभाइड गर्ने? बिगिनिङ प्राइस इन्डेक्सले डिभाइड गर्ने। ठिक छ, त्यसै गरी एभरेज कन्भर्सन फ्याक्टरमा केले डिभाइड गर्ने? बुझिसक्नुभयो, यहाँ केले डिभाइड गर्ने? एभरेज प्राइस इन्डेक्सले डिभाइड गर्ने। ठिक छ, एभरेज कन्भर्सन फ्याक्टरमा केले डिभाइड गर्ने? एभरेज प्राइस इन्डेक्सले डिभाइड गर्ने। त्यसै गरी इन्डिङ कन्भर्सन फ्याक्टरमा केले डिभाइड गर्ने? इन्डिङ प्राइस इन्डेक्स। भनेपछि बुझ्नुहोस् है, फर्मुला के रहेछ भन्दा माथिपट्टि जहिले पनि इन्डिङ प्राइस इन्डेक्स राख्ने, डिभाइडेड बाई केले डिभाइड गर्ने भन्दा जे कन्भर्सन फ्याक्टर निकाल्दै हुनुहुन्छ, जस्तो बिगिनिङ कन्भर्सन फ्याक्टर निकाल्दै हुनुहुन्छ भने beginning price index, average conversion factor निकाल्दै हुनुहुन्छ भने एभरेज प्राइस इन्डेक्स, र इन्डिङ कन्भर्सन फ्याक्टर निकाल्दै हुनुहुन्छ भने केले डिभाइड गर्ने? Ending price index. अब एकचोटि हेर्नु न, यो इन्डिङ कन्भर्सन फ्याक्टरमा ending price index divided by ending price index भनेपछि यो त काटिन्छ नि, काटिँदैन? 2 बाई 2 हो भने कति हुन्छ? 1 आउँछ नि एन्सर, होइन? त्यही भएर यो पनि कति भयो? 1 भयो क्या। भनेपछि जहिले पनि इन्डिङ कन्भर्सन फ्याक्टर कति हुँदो रहेछ भन्दा 1 हुँदो रहेछ है, यो बुझ्नुहोस् है। अब यही एक्जाम्पल दिन्छु है म। जस्तो बिगिनिङ कन्भर्सन फ्याक्टर निकाल्नु छ भने जस्तो क्वेसनले हामीलाई बिगिनिङ प्राइस इन्डेक्स 100 दियो, इन्डिङ प्राइस इन्डेक्स 150 दिएको थियो, यानि कि average price index भनेको हाम्रो 125 रहेछ। अब तपाईँलाई जस्तो बिगिनिङ कन्भर्सन फ्याक्टर निकाल्नु पर्यो भने फर्मुला के रहेछ भन्दा ending price index, ending price index भनेको कति? 150। माथिपट्टि के राख्ने? इन्डिङ राख्ने 150। तपाईँ बिगिनिङ कन्भर्सन फ्याक्टर निकाल्दै हुनुहुन्छ भने केले डिभाइड गर्ने? Beginning price index. Beginning price index यहाँ कति हुन्छ? 100। ठिक छ, ल यो भनेको 1.5 भयो। त्यसै गरी अब एभरेज कन्भर्सन फ्याक्टर निकाल्दै हुनुहुन्छ भने माथिपट्टि के हो? इन्डिङ प्राइस इन्डेक्स भनेको 150 डिभाइडेड बाई एभरेज प्राइस इन्डेक्सले डिभाइड गर्ने। एभरेज प्राइस इन्डेक्स भनेको कति हुन्छ? एभरेज भनेको 125। अब यो हिसाब गर्नुहोस्। त्यसै गरी इन्डिङ कन्भर्सन फ्याक्टर भनेको ending price index upon ending price index that is equal to 1। यो के छ? इन्डिङ प्राइस इन्डेक्स भनेको 150, 150 डिभाइडेड बाई 150 गऱ्यो भने कति आउँछ? 1। हो, यो तरिकाले चाहिँ हामी के गर्न सक्छौँ? कन्भर्सन फ्याक्टर निकाल्न सक्छौँ। भनेपछि तपाईँले सुरुमा gain or loss on holding monetary items निकाल्दै हुनुहुन्छ अथवा क्यालकुलेट गर्दै हुनुहुन्छ भने पहिला सुरु के बुझ्नुहोस्, तपाईँले कन्भर्सन फ्याक्टर निकाल्न बुझ्नुहोस् है, कन्भर्सन फ्याक्टर निकाल्नुहोस्। अब कन्भर्सन फ्याक्टर निकालिसके पछाडि हामी के गर्छौँ? सिधै सोलुसनमा जान्छौँ अथवा क्यालकुलेट गर्न जान्छौँ है। अब पहिला सुरु हामी सोलुसन गर्नुभन्दा अगाडि पनि हामी पहिला सुरु फर्मेट लेखाउँछौँ, त्यो फर्मेट तपाईँलाई यहाँ बुझाउँछौँ, प्रेजेन्ट गर्छौँ। अनि फर्मेट प्रेजेन्ट गरिसके पछाडि बल्ल हामी के गर्छौँ? पास्ट केही टियुको क्वेसनहरू सोलुसन गरेर देखाउँछौँ। अब जाउँ फर्मेटमा। यो फर्मेट के को भन्दाखेरि calculation of gain or loss on holding monetary items. पहिला सुरु राख्नुहोस् पार्टिकुलर्स, अब राख्नुहोस् HCV historical cost value, त्यसपछि राख्नुहोस् CF conversion factor, त्यसपछि राख्नुहोस् CPP। हामी CPP method पढ्दैछौँ, करेन्ट पर्चेजिङ पावर मेथड होइन। त्यस पछाडि राख्नुहोस् मोनिटरी गेन अर लस। यो हाम्रो फर्मेट भयो है। Particulars, HCV, CF, CPP, monetary gain or loss. अब यहाँ के हो बुझ्नुहोस् है, पार्टिकुलर्स यो त बुझिहाल्नुहुन्छ। HCV चाहिँ तपाईँले क्वेसनले दिएको एमाउन्ट हुन्छ नि, क्वेसनले जे जे एमाउन्ट दिइरहेको हुन्छ त्यही एमाउन्ट राख्नुहोस्, क्वेसनले दिएको एमाउन्ट। अनि सिएफ भनेको कन्भर्सन फ्याक्टर। अघि ठ्याक्कै योभन्दा अगाडि मैले जुन तपाईँलाई तिनवटा कन्भर्सन फ्याक्टरको कुरा बताएको थिएँ, जस्तो beginning conversion factor, average conversion factor र के इन्डिङ कन्भर्सन फ्याक्टर हो, कुनमा कुन सिएफ लाउने। जस्तो यहाँ पार्टिकुलर्समा धेरै आइटम्स हुनसक्छ, कुन आइटममा कुन सिएफ लाउने, बिगिनिङ लाउने कि एभरेज लाउने कि इन्डिङ लाउने हो, यो तिनवटा कन्भर्सन फ्याक्टर मध्ये कुन लाउने, त्यो एप्रोप्रिएट कन्भर्सन फ्याक्टर लाउने तपाईँले। त्यस पछाडि के गर्ने भन्दा सिपिपी निकाल्ने। सिपिपी कसरी निकाल्ने भन्दा एचसिबीलाई सिएफले मल्टिप्लाई गर्ने। जस्तो एचसिबी 1 लाख रुपियाँ छ सपोज, कन्भर्सन फ्याक्टर चाहिँ 1.5 छ अरे ल भने अब सिपिपी कति हुन्छ भने 1 लाख इन्टु 1.5 गर्ने क्या, 1 लाख इन्टु 1.5 भनेको 1,50,000 हुन्छ, ठिक छ। यसरी तपाईँले एचसिबी, सिएफ, सिपिपी, सिएफ त हामीले अगाडि पढिसक्यौँ कसरी निकाल्ने भनेर। अब जाउँ सिधै सोलुसनमा अथवा यो फर्मेटको डिस्कस गरौँ पहिला। हाम्रो यहाँ पहिला सुरु हुन्छ 1 नम्बरमा monetary assets. Monetary assets, monetary assets. अब मोनिटरी एसेट्समा के के जान्छ? सबै एसेट्स फेरि मोनिटरी एसेट्स छैन। मोनिटरी एसेट्समा नर्मली हाम्रो क्यास हैन, ब्याङ्क ब्यालेन्स यो जान्छ। त्यसै गरी अर्को हाम्रो जान्छ डेप्टर्स, रिसिभेबल, अर्को जान्छ हाम्रो प्रिपेड हैन, प्रिपेड एक्सपेन्सेस। त्यसपछि अर्को जान्छ हाम्रो एक्रुड इन्कम। हो, यी कुराहरू चाहिँ हाम्रो नर्मल्ली मोनिटरी एसेट्समा जाने कुराहरू है। यो कुराहरू normally cash, bank balance, debtors receivable, prepaid expenses, accrued income हैन, यो कुराहरू चाहिँ हाम्रो मोनिटरी एसेट्स। अब यो मोनिटरी एसेट्समा के के जाँदैन त्यो चाहिँ ख्याल गर्नुहोस्। जस्तो फिक्स एसेट्सहरू जाँदैन। फिक्स एसेट्स मतलब मेसिनरी दियो, फर्निचर दियो हैन, अनि भेहिकल्स गाडीहरू दियो, हो त्यो यहाँ जाँदैन। त्यसै गरी इन्भेन्ट्री पनि जाँदैन। कतिले इन्भेन्ट्री पनि चढाइराख्नु भएको हुन्छ, इन्भेन्ट्री पनि मोनिटरी एसेट्समा जाँदैन। अनि अब तपाईँले के गर्नु पर्यो भने नि, यो मोनिटरी एसेट्स जुन क्वेसनले दिएको भ्यालु हुन्छ टक्क राखिदिनुहोस् क्या। यो मोनिटरी एसेट्समा जाने आइटमहरू छुट्याउनुहोस्, छुट्याएर तपाईँ यो हेडिङमा राख्नुहोस्, अनि क्वेसनले एउटा एउटा एमाउन्ट दिएको हुन्छ त्यो एमाउन्ट राख्नुहोस् र टोटल गर्नुहोस्। यो भनेको के हो? टोटल गरेको है, टोटल मोनिटरी एसेट्स। ल यो टोटल गरेर राख्नुहोस्। अब के गर्ने? सिएफ कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्ने। कुनले मल्टिप्लाई गर्नुहोस् भन्दाखेरि बिगिनिङ कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्नुहोस्। जुन अगाडि हामीले पढ्यौँ नि तिनवटा कन्भर्सन फ्याक्टर निकाल्नु पर्दो रहेछ नि, beginning conversion factor, average conversion factor र ending conversion factor, where ending conversion factor is always 1 है। इन्डिङ कन्भर्सन फ्याक्टर जहिले पनि कति हुन्छ? 1। अब यो मोनिटरी एसेट्सको केसमा चाहिँ तपाईँ केले मल्टिप्लाई गरिदिनुहोस्? बिगिनिङ कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गरिदिनुहोस् है। हरेकलाई beginning conversion factor, beginning conversion factor, beginning conversion factor, beginning conversion factor, each and every जो एमाउन्ट जुन छ अथवा भ्यालु जुन छ सबैलाई केले मल्टिप्लाई गर्नुहोस्? Beginning conversion factor. जस्तो बिगिनिङ कन्भर्सन फ्याक्टर के हुँदो रहेछ भन्दा 100, 150 अनि एभरेज चाहिँ 125, यो प्राइस इन्डेक्स हो भने फर्मुला के थियो बिसिएफको? बिगिनिङ कन्भर्सन फ्याक्टरको माथिपट्टि जहिले पनि के हुन्छ? इन्डिङ। इन्डिङ भनेको कति? 150 डिभाइडेड बाई तल केले डिभाइड गर्ने? बिगिनिङ कन्भर्सन फ्याक्टर निकाल्दै हुनुहुन्छ भने बिगिनिङ प्राइस इन्डेक्सले डिभाइड गर्ने। बिगिनिङ प्राइस इन्डेक्स भनेको कति हुन्छ? 100। यो अहिलेको फर्मुलाको पार्ट भयो है। अब तपाईँले केले डिभाइड गर्नुपर्ने छ? 150 by 100, 150 by 100, 150 by 100, 150 by 100 अथवा 1.5। अब जस्तो यो सिपिपी चाहिँ कसरी निकाल्ने भन्दा नि, जस्तो तपाईँको क्यास थियो अरे, ल मानिलिउँ 10,000। अब conversion factor, beginning conversion factor आयो कति? 1.2। ल 10,000 र कन्भर्सन फ्याक्टर चाहिँ 1.2 हो भने अब सिपिपी कति हुन्छ भन्दाखेरि 10,000 इन्टु 1.2 गर्दा कति आउँछ? 12,000 हो। यसरी इच एन्ड एभ्री जुन यो आइटमहरू चाहिँ आइटमलाई तपाईँले सिएफले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। र मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ? सिपिपी आउँछ है। ल सिपिपी आउँछ बिगिनिङ कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गरेपछि। अनि यसलाई पनि जोडिदिनुहोस्, यसको टोटल निकाल्नुहोस् क्या, यसको के गर्नुहोस्? टोटल निकाल्नुहोस्। अब के हुन्छ? हिस्टोरिकल कस्ट भ्यालु यसको टोटल एउटा आयो र यो सिपिपीको एउटा टोटल आयो, कुन अन्तर्गत? मोनिटरी एसेट्स अन्तर्गत है। अब के गर्नु पर्यो भन्दा यो अटोमेटिकली बढेको हुन्छ क्या हैन नर्मल्ली। अब यो हेर्नुहोस् 50,000 छ अरे मानिलिउँ सपोज, अनि यसको टोटल चाहिँ कति आयो भन्दाखेरि 65,000 आयो अरे सपोज, यो टोटल चाहिँ 50,000 रे सपोज।
हैन। अनि यो टोटल चाहिँ कति 65,000 आयो भने चाहिँ कतिले बढाएको छ हेर्नुहोस् त, 50,000बाट 65,000 भएको छ भने 15,000ले बढाएको छ। हो, त्यो 15,000 चाहिँ यतापट्टि राख्ने के, जतिले बढाएको छ नि 50,000बाट 65 भएको छ भने 15,000ले बढ्यो हैन। 50,000बाट 65,000 हुन्छ भने 15,000ले बढायो नि त, 15,000 यता राख्नुहोस्। अब यो चाहिँ केमा राख्नुपर्छ तपाईँले माइनसमा राख्नुपर्छ कि। भनेपछि मोनिटरी एसेट्सको जतिले बढ्छ नि एचसिबीबाट सिपिपीमा त्यो कम्पेयर गर्नुहोस्, जतिले बढायो हुन्छ त्यो बढेको एमाउन्ट चाहिँ माइनसमा राख्नुहोस् है। ल ठिक छ। अब अर्को हाम्रो हेडिङ छ मोनिटरी लायबिलिटिज। मोनिटरी लायबिलिटिज दायित्व हैन, के के छ भन्दा यहाँ हाम्रो जस्तै यहाँ डेप्टर्स रिसिभेबल जान्छ भने हाम्रो यहाँ जान्छ क्रेडिटर्स अनि पेबलहरू, त्यसपछि तपाईँको तिर्न बाँकी खर्चहरू जे जे छ त्यो सबै यहाँ चढाइदिनुहोस्, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू। नर्मली यी कुराहरू चाहिँ हाम्रो के हो मोनिटरी लायबिलिटिज जान्छ। त्यसपछि अदर्स मोनिटरी लायबिलिटिज, तपाईँको जुन दायित्वहरू हुन्छ त्यो राखिदिनुहोस् है। अब यो अदर मोनिटरी लायबिलिटिजमा चाहिँ जस्तो तपाईँको डिभेन्चर पर्छ, लोनहरू पर्न सक्छ है, यी कुराहरू पनि जान्छ। Debenture, loan, outstanding expenses, creditors, payable, हो यो कुराहरू चाहिँ तपाईँको मोनिटरी लायबिलिटिज भन्ने शीर्षकमा जान्छ है। ल अब यसको पनि के गर्नुहोस्, राख्नुहोस्, क्वेसनले दिएको एमाउन्ट जति छ त्यो राख्नुहोस् र यो टोटल गरिदिनुहोस्। र यो टोटललाई हामी के भन्छौँ, टोटल मोनिटरी लायबिलिटिज। ठिक छ। अब यसलाई पनि टोटल गर्नुहोस्। अब यसलाई पनि के गर्ने, एउटा एप्रोप्रिएट सिएफले मल्टिप्लाई गर्नुपर्छ र मोनिटरी लायबिलिटिजलाई पनि तपाईँले बिगिनिङ कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्नुहोस् है। अहिलेको जस्तै बिगिनिङ कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्नुहोस् र मल्टिप्लाई गरेपछि सिपिपीमा एउटा नयाँ भ्यालु आउँछ र यो नयाँ भ्यालु आएकोलाई पनि जोडिदिनुहोस्, टोटल गरिदिनुहोस्। यो पनि कम्पेयर गर्नुहोस् कि अब अहिलेको जस्तै हेर्नुहोस् कतिले बढाएको छ, यो 1 लाख होला, यो 1,60,000 होला भनेपछि 60,000ले बढ्यो नि, जतिले बढेको छ त्यति नै एमाउन्ट यता राख्नुहोस् है। अनि यो चाहिँ प्लस हुन्छ फेरि गेनर लस, मोनिटरी आइटम्समा गेनर लस भनेर तपाईँ निकाल्दै हुनुहुन्छ भने मोनिटरी एसेट्सको केसमा माइनसमा राख्नुहोस् जतिले बढायो हुन्छ। मोनिटरी लायबिलिटिजको केसमा चाहिँ यो एचसिबी र सिपिपीमा कम्पेयर गर्दा जतिले बढेको छ त्यो चाहिँ केमा राख्नुहोस्, प्लस। मोनिटरी एसेट्समा माइनस, मोनिटरी लायबिलिटिजमा प्लस है। यो दुईटा पार्ट भइहाल्यो। अब यस पछाडि हामी के गर्छौँ भन्दा यसैमा कन्टिन्यू, यहाँ बोर्डमा अटेन त्यही भएर मैले मेटेँ। 3 नम्बरमा हाम्रो हुन्छ क्यास रिसिप्ट। पहिलो 1 नम्बरमा मोनिटरी एसेट्स थियो, 2 नम्बरमा मोनिटरी लायबिलिटिज थियो, अब 3 नम्बरमा के क्यास रिसिप्ट है। क्यास रिसिप्टमा एउटा हुन्छ सेल्स ड्युरिङ the year, हामीले त्यो वर्षभरि कतिको सेल्स गऱ्यौँ, sales during the year. Normally हाम्रो जुन यो टियुको क्वेसन हेर्नुभयो भने नर्मली यो क्यास रिसिप्टमा जाने आइटम भनेको सेल्स ड्युरिङ the year मात्रै हो है। टियुको क्वेसन हेर्दाखेरि चाहिँ फेरि यो मात्रै जाने भन्ने चाहिँ होइन नि, अरू कुरा पनि जान सक्छ। जस्तो हामीले फिक्स एसेट्सहरू सेल्स गऱ्यौँ होइन, कहीँबाट हामीले क्यास आएको छ, आम्दानी भएको छ भने त्यो कहाँ जान्छ, क्यास रिसिप्टमा जान्छ है। तर नर्मली टियुको क्वेसनलाई यसो आधार मान्ने हो भने चाहिँ कुन मात्रै गइरहेछ, सेल्स ड्युरिङ the year. यही सेल्स दिएको हुन्छ इन्कम स्टेटमेन्टमा र यो नै हाम्रो कहाँ गइरहेको हुन्छ, तपाईँको क्यास रिसिप्ट भन्ने हेडिङमा जान्छ। तर यो मात्रै जाने भन्ने चाहिँ होइन है। ल हामी अलिकति एक्जाम ओरिएन्टेड भएर पढिरहेछौँ, त्यही भएर मैले यो मात्रै लेख्थेँ है। अब sales during the year, sales during the इयरमा के राख्नुहोस् तपाईँले, एभरेज कन्भर्सन फ्याक्टर। जुन यो तिनवटा कन्भर्सन फ्याक्टर थियो नि, बिगिनिङ, एभरेज र एन्डिङ, सेल्समा कुन राख्नुहोस्, एभरेज कन्भर्सन फ्याक्टर। र के गर्नुहोस्, यसलाई मल्टिप्लाई गरेर राख्नुहोस्। अब यो पनि टोटल गर्दा जतिले बढाएको छ त्यो यतापट्टि चढाउनुहोस् र बढेको एमाउन्टलाई के भन्नुहोस्, माइनस। सो मोनिटरी एसेट्स बढेको माइनस, मोनिटरी लायबिलिटिज बढेको प्लस, मोनिटरी रिसिप्ट बढेको माइनस। अब यस पछाडि हामी के गर्छौँ, सरी क्यास रिसिप्ट बढेको माइनस र फाइनली 4 नम्बरमा हामीले लेख्छौँ क्यास पेमेन्ट। अब क्यास पेमेन्टमा चाहिँ जस्तो यहाँ सेल्स गयो भने तपाईँको यहाँ के जान्छ, पर्चेज जान्छ क्या। पर्चेज कतिको गर्नु भएको छ, हैन। त्यस पछाडि तपाईँको अरू बाँकी क्यास पेमेन्ट भएको खर्चहरू के के हुनसक्छ, जस्तो अपरेटिङ एक्सपेन्सेसहरू के के छ त्यो सबै चढाउनुहोस्। अपरेटिङ एक्सपेन्सेस तर केमा हुनु पर्यो? क्यासमा हुनु पर्यो क्या। त्यस पछाडि तपाईँले डिभिडेन्ड तिर्नुभयो, लाभांश हैन, ट्याक्स तिर्नुभयो, कर तिर्नुभयो, इन्ट्रेस्ट तिर्नुभयो। त्यस पछाडि अरू के के खर्च छ, वेजेस एन्ड स्यालेरिज तिर्नुभयो होला, जे जे हुन्छ नि अपरेटिङ एक्सपेन्सेसभित्र जे पनि जान सक्छ क्या। आफ्नो स्टाफले स्यालेरी तिर्नुभयो होला, रेन्ट तिर्नुभयो होला होइन, बत्तीको बिल तिर्नुभयो होला, जे जे खर्च छ त्यो सबै अपरेटिङ एक्सपेन्सेसभित्र चढाउनुपर्छ। तर त्यो खर्च केमा हुनु पऱ्यो? क्यासमा। अनि एउटा कुरा कहिलेकाहीँ डिप्रिसिएसन पनि दिएर हुन्छ कि अपरेटिङ एक्सपेन्सेसमै डिप्रिसिएसन जोडेर आउँछ, डिप्रिसिएसन ह्रास। त्यो डिप्रिसिएसन चाहिँ तपाईँले यहाँ यो हेडिङमा राख्न पाउनुहुन्न है। डिप्रिसिएसन खर्च त हो तर क्यास पेमेन्ट चाहिँ होइन है। डिप्रिसिएसन दिएको छ भने डिप्रिसिएसन तपाईँले राख्नु भएन है। क्यास पेमेन्टमा चाहिँ डिप्रिसिएसन राख्न सक्नुहुन्न, त्यति चाहिँ ख्याल गर्नुहोस् है। क्यास पेमेन्टमा डिप्रिसिएसन राख्न पाइँदैन, किनभने डिप्रिसिएसन भनेको क्यास पेमेन्ट होइन है। अब के गर्नुहोस्, क्वेसनले एउटा एउटा भ्यालु दिइरहेको हुन्छ, एमाउन्ट दिइरहेको हुन्छ, यसलाई पनि टोटल गर्नुहोस्, टोटल क्यास पेमेन्ट निकाल्नुहोस् होइन। अब यसलाई पनि सिएफले मल्टिप्लाई गर्नुपर्छ र सिएफले मल्टिप्लाई गरेर हामी के गर्न सक्छौँ, एउटा एउटा भ्यालु निकाल्न सक्छौँ सिपिपीमा। अब कुन सिएफले मल्टिप्लाई गर्ने हो, यसमा चाहिँ अलिकति ख्याल गर्नुहोस् क्या। जुन कुरा चाहिँ हामी at the end of the year तिर्छौँ नि, वर्षको अन्तिममा तिर्छौँ नि, वर्षको अन्तिममा तिर्ने कुराहरूमा चाहिँ हामी के लाउँछौँ, इन्डिङ सिएफ लाउँछौँ र बाँकीमा चाहिँ हामी के लाउँछौँ, एभरेज सिएफ लाउँछौँ के है। भनेपछि वर्षको अन्तिममा के तिरिन्छ भन्दा डिभिडेन्ड तिरिन्छ। हेर्नुहोस् यहाँ चाहिँ तपाईँले इन्डिङ कन्भर्सन फ्याक्टर लाउनु पर्यो। इन्डिङ कन्भर्सन फ्याक्टर जहिले पनि कति हुन्छ, 1 हुन्छ। ट्याक्स पनि वर्षको अन्तिममा तिरिन्छ 1। इन्ट्रेस्ट पनि normally if question is silent हामी कहिले तिर्छौँ, लास्टमा तिर्छौँ है। भनेपछि यो पनि के 1, यानि कि इन्डिङ कन्भर्सन फ्याक्टर। यो तिनवटा आइटममा चाहिँ तपाईँले डिभिडेन्ड, ट्याक्स र इन्ट्रेस्टमा के लाउनु पर्दो रहेछ, इन्डिङ कन्भर्सन फ्याक्टर लाउनु पर्दो रहेछ। किन, किन भन्दा यो वर्षको अन्तिममा तिरिन्छ। अब जुन यो पर्चेज, त्यसपछि अदर अपरेटिङ एक्सपेन्सेस छ नि, अपरेटिङ एक्सपेन्सेसमा सबै खर्च पर्छन् कि बाँकी सबै खर्च क्यास खर्च है। फेरि क्यास खर्च जे जे छ, जस्तो स्यालेरी तिर्यो, रेन्ट तिर्यो होइन, त्यसपछि जे जे खर्च छ, जेनरल एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जे जे छ र पर्चेज जुन छ, यिनीहरूमा चाहिँ तपाईँले के लाउनु पर्यो, average conversion factor, average conversion factor, ठिक छ। क्यास पेमेन्टमा चाहिँ ख्याल गर्नुहोस् है, यो तिनवटा कुरा डिभिडेन्ड, ट्याक्स र इन्ट्रेस्टमा चाहिँ तपाईँले इन्डिङ कन्भर्सन फ्याक्टर लाउनुपर्छ। इन्डिङ कन्भर्सन फ्याक्टर भनेको 1 हुन्छ जहिले पनि, र यो त्योभन्दा बाहेकका जे जे तपाईँको क्यास पेमेन्टहरू छ त्यसमा चाहिँ तपाईँले के लाउनु पर्यो, एभरेज कन्भर्सन फ्याक्टर। अब यो पनि के हुन्छ, बढेर आएको हुन्छ, जतिले बढ्छ त्यो चाहिँ प्लसमा राख्नुहोस् क्या। भनेपछि हाम्रो यहाँ चारवटा पार्ट भयो क्या, चारवटा आइटम भयो क्या। एउटा फर्स्टमा थियो मोनिटरी एसेट्स, मोनिटरी एसेट्स जतिले बढ्छ त्यो माइनसमा राखेको थियो। त्यसपछि दोस्रो पार्ट थियो मोनिटरी लाइबिलिटिज, मोनिटरी लाइबिलिटिज जतिले बढ्छ त्यो प्लसमा राखेको थियो होइन। त्यसै गरी थर्डमा भयो क्यास रिसिप्ट, क्यास रिसिप्ट जतिले बढ्छ त्यो माइनसमा राख्नुहोस्। र फाइनली हामीले के गरेका थियौँ, क्यास पेमेन्ट गरेका थियौँ। क्यास पेमेन्ट जतिले बढ्छ त्यो चाहिँ फेरि केमा राख्नुहोस्, प्लसमा राख्नुहोस्। माइनस प्लस माइनस प्लस भइरहेछ क्या, माइनस प्लस। अब लास्टमा हिसाब गर्नुहोस्, यो मोनिटरी गेन र लस जुन छ नि यो टोटल गर्नुहोस्, हिसाब गर्नुहोस् कि प्लसमा आउँछ कि माइनसमा आउँछ क्या। प्लसमा आयो भने त्यो के हो, तपाईँको प्राइस लेभल के हो, गेन हो यदि प्लसमा आएछ भने। यदि माइनसमा आयो भने के हो त्यो, लस। अब तपाईँको प्लसमा आयो भने गेन रहेछ, यदि माइनस बढी ठुलो भयो अथवा माइनसमा एन्सर आयो भने त्यो माइनसमा आउनु भनेको चाहिँ के हो, तपाईँको लस हो के। ल यो चाहिँ अब हाम्रो के भयो, फर्मेट भयो। अब हामी के गर्छौँ, टियुको पास्ट एक दुईवटा क्वेसनहरू हामी यहाँ सोल्युसन गरेर देखाउँछौँ है। हामीसँग यहाँ लास्ट इयर भनौँ अथवा 2075 को टियुको क्वेसन रहेको छ, 2075 को है। यदि तपाईँसँग क्वेसन ब्याङ्क छ, ओल्ड is gold छ भने त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है। त्यो क्वेसन हामीले यहाँ कपी गरेका छौँ। अब क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि तलतिर चाहिँ इन्कम स्टेटमेन्ट दिएको छ, अनि माथिपट्टि छुट्टै के भनिदिएको छ भन्दाखेरि a company has following monetary assets and liabilities for the year 2016 भनेर दिएको छ है। 2016 को लागि मोनिटरी एसेट्स र मोनिटरी लाइबिलिटिज भनेर दिइरहेको छ है। अब हामीले छुट्याउनु पऱ्यो मोनिटरी एसेट्स कुन हो, मोनिटरी लाइबिलिटिज कुन हो है। अनि त्यसै गरी हामीले दिइरहेको छ इन्कम स्टेटमेन्ट। अब तपाईँले के बुझ्नु पर्यो भने नि, इन्कम स्टेटमेन्टबाट जुन क्वेसनले दिएको इन्कम स्टेटमेन्ट हुन्छ, यो इन्कम स्टेटमेन्ट ख्याल गर्नुहोस्, जुन क्वेसनले दिएको इन्कम स्टेटमेन्ट छ यहाँबाट हामीले क्यास रिसिप्ट र क्यास पेमेन्ट निकाल्ने हो। क्यास रिसिप्ट र क्यास पेमेन्ट रिक्वायर्डमा हामीलाई के सोधेको छ भन्दाखेरि प्राइस लेभल गेन र लस सोधेको छ, अनि दुई नम्बरमा के सोधेको छ, income statement under CPP method भनेर सोधेको छ है। एउटा प्राइस लेभल गेन र लस निकाल्नु रे, जुन हामीले फर्मेट बनाएको थियौँ नि, Price level gain or loss हैन, हो त्यो निकाल्नु रे। अनि दुई नम्बरमा के सोधेको छ? Income statement as per CPP method, त्यो अहिले हामी गरिहाल्छौँ है। भनेपछि पहिला सुरु त्योभन्दा नि अगाडि के बुझ्नुहोस् भन्दा त्यो price level gain or loss निकाल्नको लागि हामीलाई चारवटा आइटम चाहिँदो रहेछ। किनभने अहिले फर्मेट पनि तपाईँ एकचोटि रिकल गर्नुहोस्, monetary assets, monetary liabilities, cash receipt र क्यास पेमेन्ट। यदि तपाईँलाई इन्कम स्टेटमेन्ट दिएको छ भने तपाईँले के मात्रै निकाल्न सक्नुहुन्छ? क्यास रिसिप्ट र क्यास पेमेन्ट मात्रै निकाल्न सक्नुहुन्छ यदि क्वेसनले इन्कम स्टेटमेन्ट मात्रै दिएको छ भने। अनि जस्तो मोनिटरी एसेट्स र मोनिटरी लायबिलिटिज निकाल्न सक्नुहुन्न भने त्यो नराख्नुहोस् हैन, तर इन्कम स्टेटमेन्टबाट तपाईँले के मात्रै निकाल्न सक्नुहुन्छ? क्यास रिसिप्ट र क्यास पेमेन्ट है। त्यसै गरी जुन क्वेसनले ब्यालेन्स सिट दिएको हुनसक्छ अथवा छुट्टै यसरी टेबल बनाएर छुट्टै इन्फर्मेसन दिएको छ भन्दा ठिकै छ, नत्र कहिलेकाहीँ नर्मल्ली यो मोनिटरी एसेट्स र मोनिटरी लायबिलिटिज हामी कहाँबाट निकाल्छौँ? क्वेसनले दिएको ब्यालेन्स सिटबाट। ब्यालेन्स सिटबाट मोनिटरी एसेट्स र मोनिटरी लायबिलिटिज निकाल्नुहोस्। त्यसै गरी इन्कम स्टेटमेन्टबाट चाहिँ क्यास रिसिप्ट र क्यास पेमेन्ट निकाल्नुहोस् है। ब्यालेन्स सिटबाट monetary assets, monetary liabilities, income स्टेटमेन्टबाट cash receipt र क्यास पेमेन्ट। ल पहिला सुरु यहाँ जाउँ है त। A company has following monetary assets and liabilities for the year 2016 भनेको छ। भनेपछि यो भनेको मोनिटरी एसेट्स र मोनिटरी लायबिलिटिज रहेछ। के के रहेछ भन्दा क्यास एट ब्याङ्क। अब हामी छुट्यौँ मोनिटरी एसेट्स हो कि लायबिलिटिज। एसेट्स भनेको सम्पत्ति, लायबिलिटिज भनेको दायित्व जुन हामीले तिर्नुपर्छ, हामीले वहन गर्नुपर्छ, हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो जिम्मेवारी हो हैन, त्यो भनेको चाहिँ लायबिलिटिज भयो। अब सम्पत्ति भनेको चाहिँ जहाँ जहाँ हाम्रो सम्पत्ति छ, लिन बाँकी छ, हो यो कुरा चाहिँ हाम्रो के हुन्छ? एसेट्स हुन्छ है। क्यास एट ब्याङ्क, हाम्रो ब्याङ्कमा पैसा छ भनेपछि यो के भयो? मोनिटरी एसेट, सम्पत्ति भयो है। प्रिपेड एक्सपेन्सेस हामीले पहिल्यै तिर्दिएका छौँ, तिर्ने बेला भएको छैन, मैले एक वर्षको भाडा पहिल्यै तिर्दिएँ, ल आफ्नो अफिसको रेन्ट पहिल्यै तिरेँ भने त्यो के हुन्छ? मेरो सम्पत्ति भयो नि। एक वर्षको भाडा तिरिसकेको छ भनेपछि त्यो सम्पत्ति भयो हैन। तिर्न बाँकी चाहिँ दायित्व हुन्छ, पहिले तिर्दिएको चाहिँ के हुन्छ? सम्पत्ति हुन्छ क्या। यानि कि प्रिपेड एक्सपेन्सेस हाम्रो के हो? एसेट्स हो है। त्यसै गरी एकाउन्ट रिसिभेबल, लिन बाँकी छ, मैले कसैलाई उधारमा बेचेको थिएँ, लिन बाँकी छ, लिन बाँकी छ भनेपछि त्यो त मेरो राइट भयो, त्यो मेरो सम्पत्ति भयो नि। भनेपछि एकाउन्ट रिसिभेबल पनि के हो? मोनिटरी एसेट्स, एसेट्स भयो यो नर मोनिटरी एसेट्स। त्यसै गरी एकाउन्ट पेबल, मैले उधारमा कोहीसँग किनेको थिएँ, मैले तिर्न बाँकी छ भनेपछि यो त तिर्न बाँकी छ भनेपछि मेरो दायित्व भयो नि, दायित्व भनेको के हो? लायबिलिटिज, यो के हो? मोनिटरी लायबिलिटिज हो है। त्यसै गरी स्यालेरी पेबल, मैले आफ्नो स्टाफको स्यालेरी तिरेको छैन, लास्ट 2 मन्थको मैले तिरेकै छैन, तिर्न बाँकी छ, मैले तिर्न बाँकी छ भनेपछि मेरो दायित्व भयो भनेपछि यो पनि के हो? मोनिटरी लायबिलिटिज। भनेपछि क्वेसनले दिएको जुन यो मोनिटरी एसेट्स र मोनिटरी लायबिलिटिज भनेको छ, cash at bank, prepaid expenses र एकाउन्ट रिसिभेबल, यो तिनवटा आइटम चाहिँ मोनिटरी एसेट्स भयो। अनि यो एकाउन्ट पेबल र स्यालेरी पेबल चाहिँ के हो? मोनिटरी लायबिलिटिज भयो है। यो अब अहिले हामी त्यो जुन एमाउन्ट राख्छौँ नि, अनि यो शीर्षकहरू बनाउँछौँ नि मोनिटरी एसेट्स, मोनिटरी लायबिलिटिज हो, त्यसमा हामी छुट्याएर राख्छौँ। र यो एमाउन्ट क्वेसनले दिएको एमाउन्ट चाहिँ हामीलाई के हुन्छ? त्यो एचसिभी भन्ने जुन भ्यालु छ नि, हिस्टोरिकल कस्ट भ्यालु हो, एचसिभीमा हामी चढाउँछौँ है। क्वेसनले दिएको एमाउन्टलाई चाहिँ हामी कहाँ चढाउँछौँ? एचसिभी। अनि एचसिभीलाई केले मल्टिप्लाई गर्छौँ? सिएफले। सिएफले मल्टिप्लाई गरेपछि के निकाल्छौँ? सिपिपी निकाल्छौँ क्या, अघि हामीले डिस्कस गरेका छौँ नि होइन। भनेपछि तपाईँ के बुझ्नुहोस्, यो एमाउन्ट भनेको, यो फिगर भनेको, क्वेसनले दिएको फिगर भनेको चाहिँ हामी कहाँ चढाउँछौँ? एचसिभीमा चढाउँछौँ है। ल यो हाम्रो मोनिटरी एसेट्स, मोनिटरी लायबिलिटिज भइहाल्यो। अब इन्डेक्स दिएको हुन्छ भनेको थिएँ नि मैले, यहाँ दिएको छ क्या, जेनरल प्राइस इन्डेक्स भनेर दिइरहेको छ। वर्षको सुरुमा 2016 को कुरा गर्दैछ होइन, 2016 को वर्षको सुरुमा इन्डेक्स कति थियो? 100 थियो, 100 थियो। अनि वर्षको लास्टमा कति पुगेछ? 150 छ। भनेपछि अब एभरेज कति हुन्छ त? वर्षको सुरुमा beginning price index 100, ending price index 150 हो भने एभरेज कति हुन्छ? 125। आफै निकाल्न सक्छौ नि, 100 र 150 को बिचमा कति हुन्छ भन्दा 125 हुन्छ। यहाँ हाम्रो तिनटै इन्डेक्स आयो है, बिगिनिङ इन्डेक्स 100, इन्डिङ इन्डेक्स 150, एभरेज इन्डेक्स कति? 125। अब at the time of fix assets purchase भनेर कति दिएको छ? 80। यो चाहिँ फिक्स एसेट्स किन्दाखेरि चाहिँ प्राइस इन्डेक्स कति थियो अरे? 80 थियो। अब यो फिक्स एसेट्सको कुरा चाहिँ उयो डिप्रिसिएसनमा लागु हुन्छ है। यो जुन 80 भनेको छ नि, यो फिक्स एसेट्सको कुरा, फिक्स एसेट्स किन्दाखेरि इन्डेक्स कति थियो? 80 थियो नि। यो कुरा कहाँ लागु हुन्छ? डिप्रिसिएसनमा लागु हुन्छ। किनभने डिप्रिसिएसन भनेको कहाँ चार्ज हुन्छ भन्दा फिक्स एसेट्समा चार्ज हुन्छ। फिक्स एसेट्सको भ्यालु घट्यो भने त्यसलाई के भनिन्छ? डिप्रिसिएसन भनिन्छ नि हैन। जस्तो एउटा मेसिन 1 लाखमा किनेको, एक वर्ष चलाइसके पछाडि त्यो 1 लाखको मेसिनको भ्यालु अब झरेर 80,000मा झऱ्यो भने 20,000ले भ्यालु घट्यो नि, त्यसलाई भन्छ डिप्रिसिएसन। भनेपछि डिप्रिसिएसन जहिले पनि कहाँ चार्ज हुन्छ भन्दा फिक्स एसेट्समा चार्ज हुन्छ। त्यही भएर फिक्स एसेट्सको इन्डेक्स चाहिँ डिप्रिसिएसनमा लगाउनु पर्छ, ठिक छ। ल यो त भइहाल्यो मोनिटरी एसेट्स, मोनिटरी लायबिलिटिजको कुरा। त्यस पछाडि यो भयो इन्डेक्सको कुरा, बिगिनिङ, एभरेज र इन्डिङ प्राइस इन्डेक्सको कुरा है। अब यो क्यास सरी यो इन्कम स्टेटमेन्ट जुन छ यहाँबाट चाहिँ तपाईँले के निकाल्न सक्नुहुन्छ भन्दा क्यास रिसिप्ट र क्यास पेमेन्ट, पैसा आएको हो कि पैसा गएको हो, क्यास आएको हो कि क्यास गएको हो, त्यो छुट्याउनु पर्छ इन्कम स्टेटमेन्टमा। अरू केही ननिकाल्नुहोस्, क्यास रिसिप्ट र क्यास पेमेन्ट। पहिला सुरु हेर्नुहोस् सेल्स, सेल्स गरेर रहेछ, सामान बेचेको रहेछ होइन, कतिको सेल्स गरेर रहेछ? 10 लाखको। सेल्स भनेको के हो हाम्रो लागि? क्यास रिसिप्ट हो क्या, पैसा आयो। अब अर्को छ less cost of goods sold, यो हेडिङ हो, शीर्षक हो। बिगिनिङ इन्भेन्ट्री, यो न क्यास रिसिप्ट हो न क्यास पेमेन्ट हो, छोडिदिनुहोस्। पर्चेज, पर्चेज भनेको तपाईँले किने हो नि त, किन्दाखेरि त तपाईँको क्यास पेमेन्ट हुन्छ नि, अहिले फर्मेटमा पनि लेखाएको छु मैले। भनेपछि यो पर्चेज चाहिँ तपाईँको के हो? क्यास पेमेन्ट हो। यो सेल्स चाहिँ के हो? क्यास रिसिप्ट हो कि है। इन्डिङ इन्भेन्ट्री केही पनि होइन। त्यस पछाडि यो भएको छ। यो ग्रस प्रफिट भनेको चाहिँ तपाईँको sales minus cost of goods sold गरे हो क्या है। यो 10 लाख माइनस 5 लाख गरेर कति आएको? 5 लाख। अब यो फेरि कहाँबाट आयो भन्नु होला है, क्वेसन फेरि बुझ्नु एकचोटि। बिगिनिङ इन्भेन्ट्री 2 लाख रहेछ, पर्चेज कति रहेछ? 6 लाख, भनेपछि दुईवटा जोडेर कति भयो? 2 लाख प्लस 6 लाख कति भयो? 8 लाख भयो। त्यसै गरी less ending inventory, ending stock अथवा क्लोजिङ स्टक अथवा इन्डिङ इन्भेन्ट्री हामी के गर्छौँ? लेस गर्छौँ। लेस गरे कति छ यो इन्डिङ इन्भेन्ट्री? 3 लाख छ। 8मा 3 घटाए चाहिँ कति भयो? 5 लाख भयो नि। भनेपछि कस्ट अफ गुड्स सोल्ड चाहिँ टोटल कति रहेछ? 5 लाख रहेछ। अब 10 लाखमा 5 लाख घटाएर कति आएको? 5 लाख आएको रहेछ। यसलाई भनिन्छ के? ग्रस प्रफिट भन्छ। ग्रस प्रफिट भनेको कुनै छुट्टै आइटम होइन क्या, पर्चेस सेल्स जस्तो आइटम होइन। ग्रस प्रफिट भनेको हिसाब गरेर आएको रहेछ, 10 लाखमा 5 लाख घटाएर आएको रहेछ है। त्यो ग्रस प्रफिट कहाँ जान्छ भन्ने कुरा चाहिँ आउँदैन है। अब ग्रस प्रफिट हामीले के गरेका छौँ? Less operating expenses. Operating expenses भनेर हामीले एउटा शीर्षक बनाएको छौँ र अरू खर्चहरू के के खर्च छ देखाएको छ है। स्यालेरिज तिरेको रहेछ 1,50,000। त्यसपछि अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस प्रशासनिक खर्चहरू रहेछ 50,000, डिप्रिसिएसन रहेछ 32,000, इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट फेरि कहिले तिरे? वर्षको अन्तिममा तिरेको छ है, 31 गते 12 महिना 2016, 2016को इन्फर्मेसन हो नि यो, त्यो वर्षको लास्टमा तिरेको रहेछ इन्ट्रेस्ट। कति तिरेको छ? 8,000। र यो सबै खर्चहरू जोडेर कति भएको रहेछ? 2,40,000 भएको रहेछ। यो सबै हिसाब गरेर कति आएको रहेछ? 2,40,000। ग्रस प्रफिट जुन 5 लाख थियो, 5 लाखमा यो सबै अपरेटिङ एक्सपेन्सेस टोटल गरेर घटाउँदा कति भयो? 2,60,000। अब लास्टमा के यसलाई के भन्यो? प्रफिट बिफोर ट्याक्स, ट्याक्स तिर्नुभन्दा अगाडिको कमाइ। अब लास्टमा ट्याक्स तिर्यो, ट्याक्स कति तिर्यो? 80,000। ट्याक्स तिरिसके पछाडि लास्टमा हाम्रो के छ? प्रफिट आफ्टर ट्याक्स, ट्याक्स तिरिसके पछाडिको कमाइ चाहिँ कति भयो त? 1,80,000। र यो चाहिँ हाम्रो के भयो? Income statement. अब यहाँ तपाईँले के के गर्नु पर्यो भन्दा एउटा क्यास रिसिप्ट छुट्याउनु पर्यो, एउटा क्यास पेमेन्ट। सेल्स भनेको क्यास रिसिप्ट, पर्चेज भनेको क्यास पेमेन्ट, स्यालेरिज भनेको क्यास पेमेन्ट, अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि पेमेन्ट, डिप्रिसिएसन भनेको क्यास पेमेन्ट होइन है, यो मैले अहिले पनि भनेको छु। डिप्रिसिएसनमा हुँदाखेरि हामीले छुट्टै क्यास तिरेको हुँदैन है, भनेपछि डिप्रिसिएसनलाई इग्नोर गरिदिनुहोस्। केमा? होल्डिङ अथवा प्राइस लेभल गेन लस निकाल्दाखेरि है। अब इन्ट्रेस्टमा पनि तपाईँले ब्याज तिरेको खर्च हो, तपाईँले यसलाई क्यास पेमेन्टमा राख्नुहोस्। ट्याक्स पनि क्यास पेमेन्ट हो है। हो, यो कुराहरू चाहिँ तपाईँले छुट्याउनु पऱ्यो, कुन कुन क्यास रिसिप्ट हो, कुन कुन क्यास पेमेन्ट हो, कुन कुन पैसा आएको हो, कुन कुन पैसा तिरेको हो है। ल, यो हाम्रो क्वेसन भयो। अब हामी के गर्छौँ? अब हामी सोलुसनतिर लाग्छौँ है। यदि तपाईँसँग क्वेसन ब्याङ्क छ, ओल्ड is gold छ भने एकचोटि त्यो क्वेसन पनि हेर्नु होला है। यो सोलुसन हेर्दा हेर्दै क्वेसन पनि हेर्नुभयो भने अझ बेटर हुन्छ है। तर मैले यहाँ के गर्छु, अब यसलाई रब गर्छु र सोलुसनतिर लाग्छु है। हामीले क्वेसन त डिस्कस गऱ्यौँ, अब त्यसको सोलुसनतिर हामी लाग्छौँ है। अब पहिला सुरु के गर्नु पर्यो भन्दा तपाईँलाई रिक्वायर्डमा के सोधेको छ भन्दाखेरि amount of price level gain or loss भनेर सोधिरहेको छ क्या। तपाईँलाई के निकाल्नु भनेको छ? Amount of price level gain or loss. अब लेखौँ न त हेडिङ, क्यालकुलेसन अफ, क्वेसनले के मागेको छ? Price level gain or loss निकालेको छ। Calculation of price level gain or loss, त्यही निकालौँ। प्राइस लेभलमा गेन भयो कि लस भयो? अहिलेको फर्मेट एकचोटि रिकल गर्नुहोस् त के थियो? पार्टिकुलर्स, त्यसपछि क्वेसनले दिएको भ्यालुलाई हामी के भन्छौँ? एचसिभी, एचसिभी। अब यसलाई के गर्छौँ हामी? एउटा एप्रोप्रिएट कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्छौँ। कन्भर्सन फ्याक्टर फेरि तिनवटा हुँदो रहेछ। अनि त्यस पछाडि अर्को हामी के निकाल्छौँ? सिपिपी। र फाइनली हामी के निकाल्छौँ? Monetary gain or loss, monetary gain or loss हो। यो हाम्रो हेडिङ भयो है। अब हाम्रो यहाँ के हुन्छ भने हाम्रो यहाँ चारवटा पार्ट छ, एउटा monetary assets, monetary liabilities, cash receipt र के क्यास पेमेन्ट है। ल, पहिला सुरु मनिटरी एसेट्स।
यो पार्ट। त्यस पछाडि अर्को हाम्रो के छ? मनिटरी लायबिलिटिज। अनि अर्को हाम्रो के पार्ट छ? क्यास रिसिप्ट। र फाइनली हाम्रो अर्को पार्ट छ क्यास पेमेन्ट। हाम्रो यहाँ चारवटा हेडिङ हुन्छ, monetary assets, monetary liabilities, cash receipt र क्यास पेमेन्ट। त्योभन्दा पनि अगाडि तपाईँले के बुझ्नु पर्यो भने नि, यहाँ हाम्रो कन्भर्सन फ्याक्टर हुन्छ नि, तिनवटा कन्भर्सन फ्याक्टर तपाईँले निकाल्नुपर्छ। क्वेसनले हामीलाई इन्डेक्स दिएको छ। इन्डेक्स कति कति दिएको छ भन्दाखेरि वर्षको सुरुमा 100, वर्षको लास्टमा 150, भनेपछि एभरेज कति रहेछ? 125। यो इन्डेक्स भयो। यो तिनवटा इन्डेक्सको हेल्पले गर्दा अथवा यसको सहायताले हामी के गर्छौँ? कन्भर्सन फ्याक्टरहरू निकाल्छौँ। कन्भर्सन फ्याक्टरको फर्मुला पनि याद गर्नु सही मैले लेखाएको छु। के छ भन्दा एउटा बिगिनिङ कन्भर्सन फ्याक्टर छ, एउटा एभरेज कन्भर्सन फ्याक्टर र अर्को के ending conversion factor. Ending conversion factor जहिले पनि 1। बिगिनिङ कन्भर्सन फ्याक्टरको फर्मुला के हुन्छ भन्दा अथवा एभरेज कन्भर्सन फ्याक्टरको पनि फर्मुला के हुन्छ भन्दा यो दुइटैको फर्मुलामा माथिपट्टि क्या, माथि साइडमा के हुन्छ, इन्डिङ प्राइस इन्डेक्सले तपाईँले राख्नुपर्छ है, इन्डिङ प्राइस इन्डेक्स राख्नुपर्छ। जस्तो इन्डिङ प्राइस इन्डेक्स भनेको 150, 150, ठिक छ। अब केले डिभाइड गर्ने? बिगिनिङ कन्भर्सन फ्याक्टर निकाल्दा बिगिनिङ प्राइस इन्डेक्सले डिभाइड गर्ने, एभरेज कन्भर्सन फ्याक्टर निकाल्दा एभरेज प्राइस इन्डेक्सले डिभाइड गर्ने। भनेपछि बिगिनिङ कन्भर्सन फ्याक्टर निकाल्दा केले डिभाइड गर्ने? 100। एभरेज कन्भर्सन फ्याक्टर निकाल्दा केले डिभाइड गर्ने? 125। अब इन्डिङ कन्भर्सन फ्याक्टर भनेको त यो त आफैमा 1 हुन्छ, किन 150 बाई 150 हुन्छ नि त। इन्डिङ कन्भर्सन फ्याक्टरमा केले डिभाइड गर्ने? इन्डिङ प्राइस इन्डेक्सले डिभाइड गर्ने। भनेपछि यो जहिले पनि कति आउँछ? 1। ल, यो अहिलेको फर्मुलाको कुरा भयो है। अब क्वेसन हेरेर हामी छुट्याउँ न त। इन्कम स्टेटमेन्टबाट हामीले क्यास रिसिप्ट र क्यास पेमेन्ट निकाल्छौँ, अनि त्यो जुन माथि छुट्टै अथवा ब्यालेन्स सिटमा कहिले काहीँ दिएको हुन्छ नर्मली क्वेसनले होइन। अथवा यहाँ चाहिँ के भनेको छ, तपाईँलाई सिधै एउटा टेबल बनाएर दिएको छ, following are the monetary assets and monetary liabilities भनेर दिइरहेको छ। अब छुट्याउँ न, यहाँ जस्तो हामीलाई के दिएको छ भन्दाखेरि पहिला सुरु तपाईँलाई दिएको छ cash at bank, cash at bank भनेर दिएको छ है। क्यास एट ब्याङ्क भनेको हाम्रो लागि मोनिटरी एसेट्स भयो। अनि कति छ भन्दाखेरि यसको एमाउन्ट छ 20,000। त्यसै गरी अर्को छ प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेसको एमाउन्ट कति छ भन्दा हाम्रो यहाँ छ 30,000। त्यसै गरी अर्को हाम्रो छ यहाँ के, एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबल हाम्रो यहाँ कति छ भन्दाखेरि 50,000। ल, 50,000। अब यो क्वेसनले दिएको भ्यालु भइहाल्यो है। यो यसलाई जोडिदिनुहोस् र जोडेकोलाई हामी के भन्छौँ? Total monetary assets. Monetary assets टोटलमा कति भयो त भन्दा 50,000 प्लस 30,000 80,000, 80 प्लस 20 भनेको 1 लाख भयो। अब यो त क्वेसनले दिएको एमाउन्ट हो नि, यसलाई हामीले केले मल्टिप्लाई गर्नुपर्छ? कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ। कुन कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्ने? अहिलेको यसो फर्मुला हेर्नुहोस् अथवा त्यो फर्मेट हेर्नुहोस् त, के थियो भन्दा beginning conversion factor. Beginning conversion फ्याक्टरको formula के भन्दा इन्डिङ प्राइस इन्डेक्स भनेको 150, इन्डिङ भनेको 150, बिगिनिङ 100 थियो नि होइन, divided by beginning price index भनेको 100। अथवा यहाँ जहिले पनि के लगाइन्छ? बिसिएफ लगाइन्छ भनेको थिएँ नि मैले होइन। Beginning conversion factor, beginning conversion फ्याक्टरको के formula? Ending price index 150 divided by beginning price index, beginning भनेको 100, ठिक छ। भनेपछि यसमा के आउँछ? 150 बाई 100 भनेको यो 1.5 हुन्छ है। यसमा पनि 1.5, यसमा पनि 1.5, सबैमा के बिगिनिङ कन्भर्सन फ्याक्टर केमा? मोनिटरी एसेट्समा। अब मल्टिप्लाई गर्नुहोस् क्या, 20,000 इन्टु 1.5 कति हुन्छ, अथवा 20,000 इन्टु 150 बाई 100 गर्दा कति हुन्छ भन्दाखेरि 20,000 इन्टु 1.5 भनेको 30,000, 30,000 इन्टु 1.5 भनेको 45,000, 50,000 इन्टु 1.5 भनेको 75,000। अब यो टोटल गरौँ, यो आउँछ 1,50,000, किनभने 1 लाखको 1.5ले मल्टिप्लाई गर्दा 1,50,000 हुन्छ है। ल, अब कतिले बढ्यो एकचोटि कम्पेयर गर्नुहोस् क्या, एचसिभी र सिपिभी कतिले बढ्यो? 1 लाखबाट 1,50,000 भएको छ नि, यो टोटल गर्दा 1,50,000 भयो। क्वेसनले दिएको एमाउन्ट यो भयो। 1 लाखबाट 1,50,000 भएको छ भने कतिले बढ्यो भन्दाखेरि 50,000ले बढ्यो नि, हो 50,000 चाहिँ यता राख्नुहोस् र यो केमा राख्नुहोस्? माइनस। मोनिटरी एसेट्स जतिले बढ्छ माइनसमा राख्नु होला है। अब दुई नम्बरमा जाउँ, मोनिटरी लायबिलिटिज हैन, मोनिटरी लायबिलिटिज। अब यो मोनिटरी लायबिलिटिजमा जाने कुरा के के छ क्वेसनले दिएको हेरौँ। हामीलाई क्वेसनले के के दिएको छ भन्दा मोनिटरी लायबिलिटिजमा जाने आइटम छ, एउटा छ हाम्रो एकाउन्ट पेबल, एकाउन्ट पेबल, र अर्को हाम्रो छ तपाईँको स्यालेरी पेबल। र अघि मैले एउटा कुरा छुटाएको छु क्वेसन सार्दाखेरि, जस्तै यहाँ हाम्रो क्वेसनले के पनि दिएको रहेछ भन्दा 10% डिभेन्चर भनेर 80,000 पनि दिएको रहेछ है। 10% डिभेन्चर पनि दिएको रहेछ। डिभेन्चर दिएको छ भने त्यो हाम्रो लागि के हुन्छ? मोनिटरी लायबिलिटिज। डिभेन्चर, लोन यिनीहरू के हो हाम्रो लागि? मोनिटरी लायबिलिटिज हो है। यहाँ क्वेसनले हामीलाई के पनि दिएको छ? 10% डिभेन्चर पनि दिएको रहेछ है। र यो भनेको के हो? मोनिटरी लायबिलिटिज हो। ल अब के के छ एमाउन्ट हेरौँ त एकचोटि। एकाउन्ट पेबल भनेको हाम्रो छ 20,000, त्यसपछि स्यालेरी पेबल पनि छ 20,000, र हाम्रो डिभेन्चर 10% डिभेन्चर छ कति? 80,000। अब यो तिनटालाई जोडिदिनुहोस्, कति भयो भन्दा 1,20,000 भयो है। ल अब यसलाई पनि सिएफले मल्टिप्लाई गर्नु पर्यो। कुन सिएफले मल्टिप्लाई गरिन्छ? एकचोटि फर्मुला हेर्नुहोस् अथवा त्यो फर्मेट हेर्नुहोस्। बिगिनिङ कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गरिन्छ है। बिगिनिङ भनेको कति हुँदो रहेछ? 150 बाई 100 भनेको 1.5 होइन त, 1.5 1.5 1.5। अब मल्टिप्लाई गर्नुहोस्, 20,000 इन्टु 1.5 30,000, फेरि 20,000 इन्टु 1.5 30,000, 80,000 इन्टु 1.5 1,20,000 है। ल अब मल्टिप्लाई गर्नुहोस्, सरी अब जोड्नुहोस्, 1,80,000, एक बिस प्लस तिस प्लस तिस है, भनेको 1,80,000। 1,20,000बाट 1,80,000 भएको छ भने कतिले बढाएको छ त भन्दा 60,000ले बढाएको छ। र 60,000 यता चढाउनुहोस् र यो चाहिँ के हुन्छ फेरि प्लस हुन्छ है। मोनिटरी लायबिलिटी चाहिँ जतिले बढ्यो नि त्यो चाहिँ तपाईँले केमा राख्नुपर्छ? प्लसमा राख्नुपर्छ। मोनिटरी एसेट्स जतिले बढ्छ माइनसमा, मोनिटरी लायबिलिटी जतिले बढ्छ प्लसमा, ठिक छ। अब अर्को छौँ क्यास रिसिप्ट। क्यास रिसिप्ट, अब क्यास रिसिप्ट, क्यास रिसिप्ट हामीले कहाँबाट खोज्नुपर्छ भन्दा नि क्वेसनले, जुन क्वेसनले इन्कम स्टेटमेन्ट दिएको हुन्छ तपाईँलाई इन्कम स्टेटमेन्टमा खोज्नु होला है। इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्टमा हाम्रो जाने आइटम भनेको एउटा सेल्स मात्रै छ क्या। सेल्स भनेको चाहिँ क्यास रिसिप्ट भयो, बाँकी सबै तपाईँको खर्च दिएको छ। भनेपछि सेल्स तपाईँले यहाँ चढाउनुहोस्। सेल्स हाम्रो यहाँ दिएको छ कति? 10 लाख। ल 10 लाख। नर्मली टियुको क्वेसनमा यसो हेर्दाखेरि क्यास रिसिप्टमा एउटा सेल्स मात्रै दिएको छ क्या अहिलेसम्म टियुको क्वेसनमा है। अब टोटल कति भयो भन्दा क्यास रिसिप्ट पनि 10 लाखै भयो। अब सेल्समा चाहिँ कुन लाउने भन्दा एभरेज कन्भर्सन फ्याक्टर लाउने क्या। Average conversion factor, average conversion factor भनेको तपाईँको फर्मुला एकचोटि सम्झिनुहोस्। एभरेज कन्भर्सन फ्याक्टरको फर्मुला के हो? माथिपट्टि इन्डिङ हुन्छ, इन्डिङ भनेको 150 डिभाइडेड बाई एभरेज प्राइस इन्डेक्सले डिभाइड गर्ने। एभरेज कन्भर्सन फ्याक्टरको फर्मुला के हो? एभरेज प्राइस इन्डेक्सले डिभाइड गर्ने हो है। भनेपछि कति हुन्छ? 125 हो। यो गर्दा हाम्रो आयो 10 लाख इन्टु 150 बाई 125, यो भनेको आफैमा 1.2 रहेछ। 10 लाख इन्टु 1.2 गर्दा कति हाम्रो 12 लाख, 1 10 100 1000 10,000 लाख 10 लाख, ठिक छ। 10 लाखको कति भयो त? 12 लाख भयो। भनेपछि यसको टोटल पनि कति हुन्छ? 12 लाखै हुन्छ, किन यो एउटा मात्रै आइटम छ नि त। 1 10 100 1000 10,000 लाख 10 लाख, ठिक छ। 10 लाखबाट 12 लाख भएको छ भनेपछि कतिले बढ्यो? 2 लाखले बढ्यो। अब एकचोटि अहिलेको फर्मेट याद गर्नुहोस् त। क्यास रिसिप्ट बढ्यो भने के हुन्छ? माइनस हुन्छ क्या। भनेपछि 10 लाखबाट 12 लाख भएको छ भने यो के हुन्छ? 2 लाखले बढ्यो, यो 2 लाख चाहिँ के हुन्छ हाम्रो लागि? माइनस। अब फाइनली हामी के गर्छौँ लास्टमा? क्यास पेमेन्ट, क्यास पेमेन्ट। अब हाम्रो खर्च क्यासमा तिरेको खर्चहरू के के छ भन्दाखेरि जस्तै यहाँ क्वेसनले हामीलाई के के दिएको छ भन्दाखेरि पहिला सुरु छ तपाईँको पर्चेज, पर्चेज है, तपाईँको पर्चेज छ तपाईँको कति? 6 लाख।
त्यस पछाडि अर्को छ स्यालेरिज, तल अपरेटिङ एक्सपेन्सेस तल स्यालेरिज दिएको छ क्वेसनले। स्यालेरिज कति दिएको छ? 1,50,000। त्यस पछाडि अर्को हामीलाई दिएको छ other administrative expenses. Other administrative expenses हाम्रो कति दिएको छ भन्दा 50,000। अब यहाँ अपरेटिङ एक्सपेन्सेस डिप्रिसिएसन पनि छ, डिप्रिसिएसन चाहिँ हामी क्यास पेमेन्टमा चढाउँदैनौँ है, यो चाहिँ ख्याल गर्नुहोस् है। इन्ट्रेस्ट छ, इन्ट्रेस्ट पनि कहिले तिरेको? वर्षको अन्तिममा तिरेको 31/12/2016 यसरी दिएको छ क्वेसनले, यसरी नै दिएको छ भने चाहिँ कति दिएको छ हामीलाई? 8,000। र फाइनली हाम्रो के छ? ट्याक्स तिरेको छ। ट्याक्स हामीले कति तिरेको छौँ भन्दा 80,000। ठिक छ। ल यो भयो क्वेसनले दिएको क्यास पेमेन्टहरू जुन चाहिँ हामीले इन्कम स्टेटमेन्टबाट ल्याएको छौँ है। यसको टोटल गरौँ, 150 प्लस 50 2 8 लाख, 8,88,000, 8,88,000 है। अब के गर्नु पर्यो? सिएफ लगाएर मल्टिप्लाई गरेर सिपिपी निकाल्नु पर्यो। कुन सिएफ लाउने त भन्दा एकचोटि अहिलेको फर्मेट फेरि रिकल गर्नुहोस् है। जुन यो वर्षको अन्तिममा तिरिन्छ नि डिभिडेन्ट इन्ट्रेस्ट ट्याक्स हो, यसमा चाहिँ हामी इन्डिङ कन्भर्सन फ्याक्टर लाउँछौँ। इन्डिङ कन्भर्सन फ्याक्टर जहिले पनि 1, बाँकीमा के लाउने? एभरेज लाउने। के लाउने? एभरेज है। भनेपछि यहाँ इन्ट्रेस्ट र ट्याक्स छ नि, इन्ट्रेस्ट र ट्याक्समा चाहिँ के लाउने? इन्डिङ। इन्डिङ भनेको जहिले पनि कति हुन्छ? 1। यदि डिभिडेन्ड दिएको भए डिभिडेन्डमा पनि कुन लाउने? इन्डिङ लाउने क्या। डिभिडेन्ड पेड भएको भए त्यसमा पनि 1ले मल्टिप्लाई गरिन्थ्यो है। अब बाँकीमा चाहिँ के लाउने भन्दा एभरेज लाउने। एभरेज भनेको यो हामीले यहाँ निकालिसकेका छौँ नि, एभरेज भनेको कति? 1.2 हुन्छ। Ending price index divided by average price index भनेको 1.2 आउँछ, 150 बाई 125 भनेपछि 1.2 1.2 1.2 एभरेजले मल्टिप्लाई गर्ने, एभरेज कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्ने है। हाम्रो फर्मेटै त्यही कुरा छ। अब के गरौँ? मल्टिप्लाई गरौँ। 6 लाख इन्टु 1.2 भनेको 7,20,000 भयो। 1,50,000 इन्टु 1.2 भनेको 1,80,000 भयो। 50,000 इन्टु 1.2 5 2 10, 60,000 भयो। 80,000 इन्टु सरी 8,000 इन्टु 1 भनेको 8,000 नै हुन्छ। 80,000 इन्टु 1 भनेको 80,000 नै हुन्छ। अब के गरौँ? यसलाई टोटल गरौँ। अब यो टोटल गर्दा हाम्रो आयो कति? 10,48,000 हैन। 10,48,000मा हाम्रो 8,88,000 घटाउँदा कतिले बढेको रहेछ भन्दा 1,60,000ले बढेको रहेछ है। क्वेसनले दिएको भ्यालु 8,88,000 टोटलमा, अनि जुन हामीले सिपिपी निकालेको छौँ सिएफले मल्टिप्लाई गरेर कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गरेर जुन निकालेको छौँ यो आयो तपाईँको 10,48,000। भनेपछि 8,88,000बाट 10,48,000 भएको छ भने कतिले बढेछ? 1,60,000। अब क्यास पेमेन्ट चाहिँ जतिले बढ्छ त्यो चाहिँ केमा राख्नुहोस्? प्लसमा राख्नुहोस् है। मोनिटरी एसेट्स जतिले बढ्छ minus, monetary liabilities plus, cash receipt minus, cash payment plus. अब के गर्नुहोस्? लास्टमा हिसाब गर्नुहोस् क्या, यो गेन अर लस छ नि, यो हिसाब गर्नुहोस् क्या यो पार्टलाई। मोनिटरी एसेट्सको माइनस, मोनिटरी लाइबिलिटिजको प्लस, क्यास रिसिप्टको माइनस, क्यास पेमेन्टको प्लस, यो हिसाब गर्नुहोस्। माइनस 50,000 प्लस 60,000 भनेको प्लस 10,000 आयो। माइनस 2 लाख भनेपछि माइनस 1,90,000 आयो। फेरि के छ? प्लस 1,60,000 भनेपछि हाम्रो हिसाब गर्दाखेरि प्लस र माइनस हिसाब गर्दाखेरि माइनस धेरै आयो। माइनस कति धेरै आयो? 30,000। ठिक छ। यो 30,000 चाहिँ के आयो? माइनसमा आयो क्या हाम्रो। यो हिसाब गर्दा माइनस 50,000 प्लस 60,000 माइनस 2 लाख प्लस 1,60,000 गर्दा माइनस 30,000 आयो। माइनसमा आयो भनेपछि यो के रहेछ? हाम्रो प्राइस लेभल लस रहेछ क्या। हामीलाई क्वेसनले सोध्दा प्राइस लेभल गेन कि लस भनेर निकाल्नु भनेको थियो नि, भनेपछि के आयो? माइनसमा आयो भनेपछि यो के भयो? Price level loss. यदि यही प्लसमा आएको भए होइन, यो एमाउन्ट चाहिँ प्लसमा आएको भए हाम्रो के हुन्थ्यो? प्राइस लेभल गेन हुन्थ्यो। अब यहाँ केमा आयो? माइनसमा आयो। प्राइस लेभल लस चाहिँ हाम्रो एन्सर कति आयो? 30,000। ल यो एउटा पार्ट सक्यो। अब हामीलाई क्वेसनले के सोधेको छ? Income statement under CPP method. अब त्यो पार्ट गर्छौँ है। अब हामीलाई जुन क्वेसनले सोधेको छ दुई नम्बरमा सोधेको छ income statement as per CPP method सोधिरहेको छ। अब त्यो बनाउन गइरहेछौँ है। फर्मेट के हुन्छ? पार्टिकुलर्स हुन्छ। त्यस पछाडि क्वेसनले दिएको भ्यालुलाई हामी के हुन्छ? एचसिभी होइन। त्यस पछाडि हाम्रो के हुन्छ? कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्ने, अनि एचसिभीलाई सिएफले मल्टिप्लाई गरिसके पछाडि हाम्रो के आउँछ? सिपिपी आउँछ है। अहिलेको जस्तै एचसिभीलाई केले मल्टिप्लाई गर्ने? सिएफले मल्टिप्लाई गर्ने, के आउँछ? सिपिपी आउँछ। तर अब एकचोटि क्वेसन हेर्नुहोस् क्या, त्यहाँ इन्कम स्टेटमेन्ट कसरी दिएको छ? हामीलाई दुईतिर एमाउन्ट दिएको छ नि, दुईवटा कोलम बनाएर एमाउन्ट दिइरहेको छ। भनेपछि क्वेसनले दिएको भ्यालु पनि दुईतिर एमाउन्ट दिएको छ है, दुईटा कोलम बनाएको छ, हामीले पनि त्यही अनुसार प्रेजेन्ट गर्नु पर्यो। ठिक छ, रुपिज रुपिज। ठिक छ, एचसिभी, कन्भर्सन फ्याक्टर अनि सिपिपी भयो। अब income statement under CPP method भन्दैछ भने पहिलो स्टेप के गर्नुहोस् भन्दा टु कपी the question. क्वेसनलाई हुबहु जस्ताको तस्तै साटिदिनुहोस् क्या, क्वेसनलाई साटिदिनुहोस्, क्वेसनलाई कपी गर्नुहोस्। अब क्वेसन कुन साट्ने भन्दाखेरि जुन इन्कम स्टेटमेन्टको पार्ट छ नि, क्वेसनले दिएको इन्कम स्टेटमेन्ट, त्यो इन्कम स्टेटमेन्ट चाहिँ साट्नुहोस् क्या। क्वेसनले दिएको इन्कम स्टेटमेन्ट चाहिँ एचसिबी भयो। अब हामी सिएफले मल्टिप्लाई गरेर के निकाल्छौँ, सिपिपी इन्कम स्टेटमेन्ट निकाल्छौँ क्या। भनेपछि यो क्वेसनले दिएको इन्कम स्टेटमेन्ट साटिदिनुहोस् है। अब हामी त्यही गर्छौँ, क्वेसनले दिएको इन्कम स्टेटमेन्ट साट्छौँ है। पहिला सुरु के छ, sales revenue. Sales revenue, sales revenue भनेर यो साइडमा कति दिएको छ, 10 लाख। ठिक छ, लेस हामीलाई के भनेको छ, कस्ट अफ गुड्स सोल्ड, मैले सर्टकटमा लेखेँ cost of goods sold COGS लेखेँ। अनि हामीलाई दिएको छ कि बिगिनिङ इन्भेन्ट्री। बिगिनिङ इन्भेन्ट्री भनेर हामीलाई दिएको छ 2 लाख र 2 लाख यतापट्टि है, किनभने सिओजिएस हिसाब गर्दैछौँ कि। त्यसै गरी अर्को हाम्रो के दिएको छ, पर्चेज दिएको छ। पर्चेज हामीलाई दिएको छ कति, 6 लाख। अनि यो टोटल गरेर 8 लाख भनेको छ, त्यो नदेखाउँदा पनि हो डाइरेक्टली। अब अर्को लेस के भनेको छ, इन्डिङ इन्भेन्ट्री। इन्डिङ इन्भेन्ट्री चाहिँ घटाएको छ क्या तपाईँको। क्वेसनले के गरेको छ, यो 3 लाख दिएको छ। हामी यो क्वेसन साट्दैछौँ, एससीमा क्वेसनै साट्ने हो है। अब के गर्नुहोस्, हिसाब गरेको छ, के गरेको छ, यो 5 लाख भनेर आएको छ। यो 5 लाख कहाँबाट आयो पहिला बुझ्नुहोस् क्या। यो 5 लाख कहाँबाट आयो भन्दा बिगिनिङ इन्भेन्ट्री 2 लाख, पर्चेज 6 लाख भनेको 2 लाख प्लस 6 लाख कति भयो, 8 लाख भयो। अनि त्यसैमा के घटाएको, इन्डिङ इन्भेन्ट्री 8 लाख जुन भइसकेको छ, 8 लाखमा 3 लाख घटाएको हो क्या। 8मा 3 घटाएर कति आएको हो, 5 लाख आएको। यो माइनस गरे है खास है, यो माइनस गरेर 5 लाख आएको। 8मा 3 घटाएर कति आएको हो, 5 लाख आएको है। यो क्वेसनले यसरी देखाउन खोजिरहेछ। अब अर्को हाम्रो यहाँ के गरेको छ भन्दा ग्रस प्रोफिट देखाइरहेछ, ग्रस प्रोफिट र कस्ट अफ गुड्स सोल्ड चाहिँ टोटलमा 5 लाख आयो। अनि यो 10 लाखमा 5 लाख घटाएर कति आएको छ, 5 लाख आएको छ नि। हो, यो 5 लाखलाई के भनेको छ, ग्रस प्रोफिट। ठिक छ, अब ग्रस प्रोफिट भनेको कुनै एक्स्ट्रा आइटम होइन, यो हिसाब गरेर आएको रहेछ है। अब लेस हाम्रो छ यहाँ, अब अपरेटिङ एक्सपेन्सेस भन्ने हेडिङ छ, अपरेटिङ एक्सपेन्सेस यो हाम्रो हेडिङ भयो। अब यो हेडिङमा के के खर्च दिएको छ भन्दा स्यालेरिज दिएको छ क्वेसनले। स्यालेरिज कति छ हाम्रो, 1,50,000। त्यस पछाडि अर्को दिएको छ अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ। अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हामीलाई दिएको छ 50,000। त्यस पछाडि डिप्रिसिएसन दिएको छ। अघि हामीले प्राइस लेभल गेन र लस निकाल्दा डिप्रिसिएसन चढाएको थिएन नि, हो यो सिपिपी इन्कम स्टेटमेन्ट निकाल्दाखेरि चाहिँ यो पनि जान्छ है, हामीले सबै कुरा देखाउनुपर्छ। डिप्रिसिएसन कति छ भन्दा हाम्रो छ 32,000। त्यसै गरी अर्को इन्ट्रेस्ट छ, इन्ट्रेस्ट कति छ, यो वर्षको अन्तिममा तिरेको भनेको छ, यसरी दिएको छ। कति दिएको छ भन्दाखेरि 8,000। अनि त्यस पछाडि यो टोटल गरेर यतापट्टि एमाउन्ट दिएको छ हामीलाई क्वेसनले 2,40,000। यो 2,40,000 कसरी आयो भन्दा यो सबै जोडेर आएको, 1,50,000 प्लस 50,000 2 लाख भयो, 2 लाखमा 32,000 प्लस 8,000 गर्दा त कति भयो, 2,40,000 भयो क्या। भनेपछि यो सबै जोडेर अपरेटिङ एक्सपेन्सेस सबै जोडेर 2,40,000 आएको रहेछ। भनेपछि यो साइडको हिसाब गरेर आएको रहेछ है। अब यसमा यो घटाएको छ 2,50,000मा 2,40,000 घटाएको छ भनेपछि कति दिएको छ, 2,60,000। यो 2,60,000 चाहिँ 5 लाखमा 2,40,000 घटाएर आएको। अब यो 2,60,000लाई के भनेको छ भन्दा क्वेसनले प्रोफिट बिफोर ट्याक्स, ट्याक्स तिर्नुभन्दा अगाडिको कमाइ, प्रोफिट बिफोर ट्याक्स। अब लेस फेरि के गरेको छ, ट्याक्स, ट्याक्स तिरेको छ कति, 80,000 भयो। अब यो 260मा फेरि 80,000 घटाएको छ र कति दिएको छ, 1,80,000। ट्याक्स तिर्नुभन्दा अगाडि 2,60,000 थियो भने ट्याक्स तिरिसके पछाडिको प्रोफिट कति छ, 1,80,000। यसलाई भनिन्छ प्रोफिट आफ्टर ट्याक्स। क्वेसनले दिएको छ यो कुरा, हामी क्वेसन सार्दैछौँ। प्रोफिट आफ्टर ट्याक्स 1,80,000। ल यो क्वेसनै सारियो है। एचसिबी भनेको क्वेसनले दिएको, हामी क्वेसन सारेका छौँ, अरू केही काम गरेका छैनौँ है। अब हामी गर्दैछौँ, अब बल्ल हामी सोल्युसनमा जाँदैछौँ, अब बल्ल हामी सिपिपी मेथड अनुसारको इन्कम स्टेटमेन्ट निकाल्दैछौँ। भनेपछि के गर्नु पर्दो रहेछ? एचसिभी क्वेसनले दिएको जुन इन्कम स्टेटमेन्ट छ यसलाई सिएफले मल्टिप्लाई गर्ने। अब कुन सिएफले मल्टिप्लाई गर्ने? एभरेजले गर्ने कि? हाम्रो यहाँ तिनवटा हुन्छ हेर्नुहोस् है, एउटा एभरेज कन्भर्सन फ्याक्टर, एउटा बिगिनिङ कन्भर्सन फ्याक्टर, अर्को के ending conversion factor. Beginning conversion factor भनेको कति हुन्छ? 150 बाई 100। एभरेज भनेको कति हुन्छ? 150 बाई 125। इन्डिङ भनेको कति हुन्छ? 150 बाई 150। त्यो फर्मुला अनुसार है यो तिनवटा हुन्छ। बिगिनिङको फर्मुला के हो? Ending price index by beginning. एभरेजको के हो? Ending price index by average price index. Ending conversion फ्याक्टरको formula के? Ending price index by ending price index. यो भनेको जहिले पनि 1 है। ल अब कुन लाउने? बिगिनिङ कन्भर्सन फ्याक्टर लाउने कि एभरेज लाउने कि इन्डिङ कन्भर्सन फ्याक्टर लाउने? अनि एउटा प्लस कुरा तपाईँलाई क्वेसनले के पनि दिएको छ? फिक्स एसेट्सको इन्डेक्स पनि दिएको छ क्या। फिक्स एसेट्स किन्दाखेरि, फिक्स एसेट्स पर्चेस गर्दाखेरि इन्डेक्स कति थियो अरे? 80 दिएको थियो अरे। भनेपछि यो प्राइस इन्डेक्स 80 भनेको छ नि, यो चाहिँ तपाईँले डिप्रिसिएसनको केसमा लाउनुपर्छ। यसको फर्मुला पनि त्यही हो, माथिपट्टि इन्डिङ, इन्डिङ भनेको 150 डिभाइडेड बाई फिक्स एसेट्स किन्दा कति थियो? प्राइस इन्डेक्स 80 होइन हो, यो चढाउनुपर्छ। यो डिप्रिसिएसनको केसमा मैले सुरुमा पनि भनेको थिएँ, डिप्रिसिएसनको केसमा चाहिँ कुन इन्डेक्स लगाउने भन्दा फिक्स एसेट्स किन्दाखेरि जुन इन्डेक्स छ त्यो लगाउने है। भनेको फिक्स एसेट्स किन्दाखेरि 80 छ, त्यही भएर 150 बाई 80 हुन्छ है, इन्डिङ बाई फिक्स एसेट्स किन्दाखेरिको इन्डेक्स। ल अब राखौँ न त सेल्स, सेल्समा कुन लगाइन्छ? अहिलेको कन्सेप्ट क्यास रिसिप्ट र क्यास पेमेन्टमा एकचोटि सम्झिनुहोस् त। सेल्समा हामीले कुन लगाएको थियौँ? एभरेज कन्भर्सन फ्याक्टर। भनेपछि एभरेज कन्भर्सन फ्याक्टर लाउनुहोस् 1 लाख, एभरेज कन्भर्सन फ्याक्टर भनेको 150 बाई कति? 125 भनेको अहिले आएको थियो 1.2 है। अब त्यसै गरी बिगिनिङ, अब इन्भेन्ट्रीको केसमा हेर्नुहोस् है। इन्भेन्ट्रीको केसमा चाहिँ तपाईँले के गर्नु पर्यो भने बिगिनिङ इन्भेन्ट्रीको केसमा बिगिनिङ कन्भर्सन फ्याक्टर लाउनुहोस्। बिगिनिङ इन्भेन्ट्रीको केसमा के लाउनुहोस्? बिगिनिङ कन्भर्सन फ्याक्टर लाउनुहोस् है। अनि इन्डिङ इन्भेन्ट्रीको केसमा चाहिँ के लाउनुहोस्? एभरेज कन्भर्सन फ्याक्टर लाउनुहोस् क्या। इन्डिङ इन्भेन्ट्रीको केसमा चाहिँ के लाउनुहोस्? Average conversion factor. झुकेर पनि फेरि इन्डिङ इन्भेन्ट्री भनेको छ भन्दैमा इन्डिङ कन्भर्सन फ्याक्टर चाहिँ यत्तिकै नराख्नुहोस् क्या। यदि क्वेसन साइलेन्ट छ भने तपाईँले के राख्नुपर्छ? एभरेज कन्भर्सन फ्याक्टर नै राख्नुपर्छ है। बिगिनिङ इन्भेन्ट्रीको केसमा चाहिँ बिगिनिङ कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्ने, अनि इन्डिङ इन्भेन्ट्रीको केसमा चाहिँ केले मल्टिप्लाई गर्नुहोस्? एभरेज कन्भर्सन फ्याक्टर है। ल अब बिगिनिङ इन्भेन्ट्रीको केसमा बिगिनिङ भनेको 150 बाई 100, 100ले डिभाइड गर्ने। बिगिनिङ प्राइस इन्डेक्स त 100 हो नि त, भनेपछि यो कति थियो? 1.5। त्यसरी पर्चेसको केसमा कुन लाउने? एभरेज। पर्चेसको केसमा कुन लाउने? एभरेज। एभरेज भनेको कति हुन्छ? 150 बाई 125 भनेको 1.2। त्यसै गरी इन्डिङ इन्भेन्ट्रीको केसमा झुकेर पनि इन्डिङ कन्भर्सन फ्याक्टर नराख्नु होला। यदि क्वेसन साइलेन्ट छ भने हामीले कुन लाउनुपर्छ? एभरेज कन्भर्सन फ्याक्टर है। भनेपछि इन्डिङ इन्भेन्ट्रीको केसमा के राख्नुहोस्? Average conversion factor. Average conversion factor भनेको यो 1.2, 150 बाई 125। अब यो भइहाल्यो। स्यालेरिज, स्यालेरिज भनेको क्यास पेमेन्ट। क्यास पेमेन्टमा अहिलेको कुरा सम्झिनुहोस्, क्यास त्यो प्राइस लेभल गेनर लसको कुरा, तिनवटा कुरा, इन्ट्रेस्ट, ट्याक्स, डिभिडेन्ड हो। यसमा चाहिँ इन्डिङ कन्भर्सन फ्याक्टर लाउनुहोस्। बाँकी सबै खर्चमा के लाउनुहोस्? क्यास पेमेन्टमा चाहिँ के लाउनुहोस् भन्दा एभरेज कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्नुहोस् है। स्यालेरिजमा कुन लाउने? एभरेज। एभरेज भनेको 1.2, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा पनि 1.2, यो क्यास पेमेन्ट हो नि त। अब डिप्रिसिएसन क्या, डिप्रिसिएसन त क्यास पेमेन्ट होइन नि त हो। डिप्रिसिएसनको केसमा चाहिँ क्वेसनले जुन तपाईँलाई फिक्स एसेट्सको दिएको छ नि इन्डेक्स भनेर हो, त्यो लगाउनुपर्छ। फिक्स एसेट्सको इन्डेक्स भनेको 80 हो क्या, भनेपछि इन्डिङ बाई त्यो फिक्स एसेट्स किन्दाखेरि इन्डेक्स कति थियो? 80 थियो नि, भनेपछि 150 बाई 80 लाउनु पऱ्यो है। यो कुरा चाहिँ याद गर्नुहोस् है, 150 बाई 80। क्वेसनले हामीलाई कति दिएको छ? फिक्स एसेट्स किन्दाखेरि यहाँ भनेको छ at the time of fix assets purchase भनेर 80 दिएको छ है। भनेपछि तपाईँको त्यो बेलाको इन्डेक्स कति हुन्छ? 80 हुन्छ फिक्स एसेट्स किन्दाखेरि। त्यही भएर तपाईँले के लाउनुपर्छ भन्दा 150 बाई 80, 150 बाई 80। त्यसै गरी इन्ट्रेस्ट, इन्ट्रेस्टको केसमा कुन लाउने? इन्डिङ। इन्डिङ भनेको कति हुन्छ? 1, ठिक छ। अब तपाईँको ट्याक्स, ट्याक्समा पनि कुन लाउने? 1। ल यो भयो हाम्रो कन्भर्सन फ्याक्टर, कुन लगाउने भनेर तपाईँले छुट्याउन सक्नु पऱ्यो है। त्यो फर्मेट तपाईँले राम्रोसँग याद गर्नुभयो भने सक्नुहुन्छ। अनि एउटा कुरा, यो डिप्रिसिएसनको केसमा जस्तो मैले के भने फिक्स एसेट्स किन्दाखेरिको इन्डेक्स लगाउनुहोस् भने होइन, सपोज क्वेसनले तपाईँलाई फिक्स एसेट्स किन्दाखेरिको इन्डेक्स दिएन, यहाँ त फिक्स एसेट्स किन्दाखेरि 80 थियो भनेर दियो होइन। यदि दिएन क्वेसन साइलेन्ट छ भने तपाईँले त्यो बेला चाहिँ यहाँ बिगिनिङ कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ। यदि नदिएको भए, फिक्स एसेट्स किन्दाखेरि यतिको इन्डेक्स थियो भनेर दिएको छैन भने तपाईँले केले मल्टिप्लाई गर्नुपर्छ अथवा के कुन सिएफ लाउनुपर्छ? बिगिनिङ कन्भर्सन फ्याक्टर, यानि कि 1.2, सरी, 1.5 भनेर लाउनु पर्थ्यो। तर यहाँ तपाईँलाई फिक्स एसेट्सको इन्डेक्स दिएको छ, त्यो फिक्स एसेट्सकै लाउने। यदि त्यो छैन भने चाहिँ कुन लाउने? बिगिनिङ कन्भर्सन फ्याक्टर है। तर यहाँ दिएको छ, फिक्स एसेट्स किन्दाखेरिको इन्डेक्स दिएको छ भनेपछि फिक्स एसेट्स किन्दाखेरि 80 थियो अरे, 150 बाई 80 इन्डिङ बाई गर्नुपर्छ है तपाईँले। ल, अब के गर्नु पर्यो? एचसिभी क्वेसनले दिएको भ्यालु सिएफले मल्टिप्लाई गर्नु पर्दो रहेछ। कुन कुन सिएफ लाउनुपर्छ तपाईँले यो कुरा चाहिँ जान्नु पर्यो, याद गर्नै पर्छ। अनि त्यस पछाडि एचसिभीलाई सिएफले मल्टिप्लाई गरेर के निकाल्ने? सिपिपी निकाल्ने है। अब हिसाब गरौँ न। जस्तो यो 10 लाख इन्टु 1.2 भनेको त हाम्रो सिधै कति भयो? 12 लाख भयो। अब यो एचसिभी जस्तो छ यो पनि त्यस्तै नै राख्नुहोस् क्या। यतापट्टि छ नि 10 लाख छ नि, 10 लाखलाई 1.2ले मल्टिप्लाई गर्नुहोस् त कति? 12 लाख भयो नि। क्वेसनले दिएको चाहिँ एचसिभी, अब हामीले गर्दैछौँ कि सिपिपी, ठिक छ। सेल्स भनेर उतापट्टि दिएको छ, उताको कोलममा दिएको छ, हामी पनि उताको कोलममा राखौँ। त्यसै गरी बिगिनिङ इन्भेन्ट्री, बिगिनिङमा कुन लाउनुपर्छ? बिगिनिङ कन्भर्सन फ्याक्टर लाउनुपर्छ नि। बिगिनिङ कन्भर्सन फ्याक्टर भनेको 150 बाई 100 भनेको 2 लाख इन्टु 1.5 भनेको कति हुन्छ? 3 लाख। पर्चेसमा कुन लाउने? एभरेज है, पर्चेसमा एभरेज लाइन्छ। 6 लाख इन्टु 1.2 भनेको 7,20,000। त्यसै गरी इन्डिङ इन्भेन्ट्री, इन्डिङ इन्भेन्ट्रीमा चाहिँ कुन राख्नुहोस् भनेको छु? इन्डिङ कन्भर्सन नराख्नुहोस् है। इन्डिङ इन्भेन्ट्रीमा कुन राख्नुहोस्? एभरेज कन्भर्सन फ्याक्टर राख्नुहोस् भनेको कति? 1.2। 3 लाख इन्टु 1.2 भनेको 3,60,000। अब यो 5 लाख छ नि, हेर्नुहोस् त क्वेसनले दिएको 5 लाख, यो कसरी आयो? यो दुईटा जोडेर यो घटाएर आएको हो नि। बिगिनिङ पर्चेज जोड्या हो, इन्डिङ इन्भेन्ट्री चाहिँ के गरेको? घटाएको हो क्या। लेस इन्डिङ इन्भेन्ट्री छ क्या। हेर्नुहोस् है एकचोटि क्वेसन है। 2 लाख प्लस 6 लाख 8 लाख, 8 लाखमा 3 लाख, यो 3 लाख चाहिँ घटाएको, लेस इन्डिङ इन्भेन्ट्री, इन्डिङ इन्भेन्ट्रीलाई लेस गरिन्छ सिओजिएस निकाल्दा। क्वेसनले पनि त्यही अनुसार दिएको छ। इन्डिङ इन्भेन्ट्री घटाएर 2 प्लस 6 8, 8मा 3 लाख घटाएर 5 लाख आएको नि। त्यस्तै गर्नुहोस् क्या। 3 लाख प्लस 7,20,000 भनेको कति हुन्छ तपाईँको? 10,20,000 हुन्छ। यो दुईटा जोड्नुहोस्, माइनस 3,60,000 भनेको तपाईँको छ कति? 6,60,000, ठिक छ। यो निकाल्नुहोस्। अब यो ग्रस प्रफिट कसरी आयो? यो 5 लाख छ नि, हेर्नुहोस् कसरी आयो। 10 लाखमा 5 लाख घटाएर आएको हो नि। त्यस्तै यहाँ पनि 12 लाखमा 6,60,000 घटाउनुहोस् न, कति आयो भन्दा 1 10 100,000 10,000 लाख 10 लाख भनेको 5,40,000 आयो क्या। तपाईँको ग्रस प्रफिट कति आयो? 5,40,000। अब त्यसै गरी मल्टिप्लाई गर्दै जानुहोस्। 1,50,000 इन्टु 1.2 भनेको कति हुन्छ तपाईँको? 1,80,000 हुन्छ। 50,000 इन्टु 1.2 भनेको कति हुन्छ तपाईँको? 60,000 हुन्छ। 32,000 इन्टु 150 बाई 80 है, यसको त डिप्रिसिएसन भएको कारणले गर्दाखेरि हामीले फिक्स एसेट्सको इन्डेक्स लगाएको थियौँ, भनेको कति छ भन्दा तपाईँको 32,000 इन्टु 150 डिभाइडेड बाई 80 भनेपछि तपाईँको आयो कति? 60,000। र त्यसै गरी इन्ट्रेस्टको केसमा हामी 1 लाउँछौँ भनेपछि 8,000 इन्टु 1 भनेको कति? 8,000 नै हुन्छ है। यसलाई पनि टोटल गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, यो 2,40,000 कसरी आयो? यो चारवटा जोडेर आएको हो नि। टोटल अपरेटिङ एक्सपेन्सेस चाहिँ यता राखेको हो क्या। हामी पनि त्यही गरौँ नि, यो चारवटालाई जोडेर यता राखेको छ नि, त्यस्तै यो चारवटालाई जोडेर यता राखौँ भनेपछि कति हुन्छ भन्दा नि 180 प्लस 60 240, 240 प्लस 60 भनेको 3 लाख, 3 लाख प्लस 8,000 भनेको 3,08,000 हुन्छ है। अब के गर्नुहोस्, यो 5,40,000मा 3,08,000 लेस गर्नुहोस् भनेको कति आयो? 2,32,000। यो 2,32,000 आयो। अब त्यस पछाडि ट्याक्स हामीले कति तिरेको छौँ? 80,000। कुनले मल्टिप्लाई गर्ने? 1। ट्याक्समा त इन्डिङ लगाइन्छ नि 1 होइन, 80,000 इन्टु 1 यतै साइडमा छ है, भनेपछि 80,000 नै हुन्छ। तपाईँको आयो कति? 2,32,000मा तपाईँ लेस गर्नुहोस् कति? 80,000 भनेपछि तपाईँको आयो कति? 1,52,000, ठिक छ। 1,52,000 तपाईँको प्रोफिट आफ्टर ट्याक्स आयो है। अब के गर्नुहोस् भने अघि योभन्दा अगाडि जुन हामीले प्राइस लेभल गेन र लस निकालेको थियो नि, हो त्यो एन्सर यहाँ समावेश गर्नुहोस्। प्रोफिट आएको भए गेन आएको भए जोड्नुहोस्, लस आएको भए घटाउनुहोस्। अब के गर्नुहोस्, एड अघि हाम्रो के आएको थियो? लस आएको थियो, 30,000 माइनसमा आएको थियो नि, प्राइस लेभल लस आएको थियो नि अघिको एन्सर होइन। त्यो यहाँ के गर्नुहोस्, एड होइन लेस गर्नुहोस्, प्राइस लेभल लस कति थियो? 30,000 थियो। त्यो 30,000लाई के गर्नुहोस्, लेस गर्नुहोस् है, किनभने त्यो के थियो, लस थियो नि। अघि हाम्रो लस माइनसमा आएको थियो नि, माइनस 30,000 एन्सर आएको थियो नि योभन्दा अगाडि प्राइस लेभलमा हो, त्यो माइनसमा आएको चाहिँ माइनस गर्नुहोस् है। भनेपछि 152मा 30,000 माइनस गर्नुहोस्, कति आयो? 1,22,000। र यो हाम्रो के हुन्छ? सिपिपी रिटेन प्रफिट, ठिक छ। अघि प्राइस लेभलमा यदि गेन भएको भए जोड्नुहोस्, लस भएको भए घटाउनुहोस्, ठिक छ। र यो गरिसके पछाडि हाम्रो के भयो, यो सिपिपी इन्कम स्टेटमेन्ट पनि कम्प्लिट हुन्छ।